मिलेर समुद्र बन्छ।
त्यसको चाबी छैन छैन, बेलुका खाने कोठाको।
थोरै थोरै बचत गरेर धेरै हुन्छ, थोरै थोरै बचत गरेर धेरै हुन्छ।
अँ छैन छैन, आदर्शले लिएको छ त्यो चाबी।
यसैले हाम्रो भविष्य सुनिश्चित हुन्छ, यसैले हाम्रो भविष्य सुनिश्चित हुन्छ।
अँ अँ माथि होइन, माथि कोठामा ताला मारिदिनु त्यहाँ के गर्ने खोइ, कि माथिको एउटा साँचो भित्र ल्याएर ताला मार्नु।
त्यसैले हामी थोरै भए पनि बचत गर्न सिकौँ, त्यसैले हामी थोरै भए पनि बचत गर्न सिकौँ भन्दै आजको कार्यक्रम सुरु गर्न चाहन्छु। नमस्कार। आज मिति 2081 साल पौष महिनाको 27 गते शनिबारका दिन यस 14 बैंकेट स्थित हुन गइरहेको नमुना महिला बहुउद्देश्यीय सहकारी संस्था लिगको 18औँ वार्षिक साधारण सभामा उपस्थित हुन भइरहेको सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म मुना लामा। यस संस्थाको स्थापना विधिवत रूपमा 2063 साल पौष 3 गते 19 जना सदस्यहरूको सहभागिताबाट भएको थियो। हाल यस संस्थामा सेल सदस्य 2634 जना र बाल सदस्य 303 जना
सेलाएको रहेछ, बेकार चिसो भइसकेको
कहाँ
रहनुभएको छ। यस संस्थाले विभिन्न कार्यहरू गर्दै
के
भिरमा कुन बेला
आइरहेको
निला धेरै 11 बजे
छ, जस्तै डेरी, गाई फार्म सञ्चालन, अन्य।
निल्दो होला।
सन्चो।
अब म कार्यक्रमलाई औपचारिकता दिँदै अगाडि बढाउन गइरहेछु। आसन ग्रहणबाट। आसन ग्रहणको लागि आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यस संस्थाको अध्यक्ष श्री पार्वती लामाज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्षको अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै दक्षिणकाली नगरपालिकाका उपप्रमुखज्यू बसन्ती तामाङ जङ्गलज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा पाल्नुभएका जिल्ला सहकारी सङ्घका वरिष्ठ महिला उपाध्यक्ष श्री अमरावती बलामीज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी दक्षिणकाली नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा समिति संयोजक श्री जानुका ओझा पन्तज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी दक्षिणकाली नगरपालिका सहकारी शाखाबाट पाल्नुभएका प्रमुख वा कोही प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी चम्पादेवी माविका श्री रामकुमार नगरकोटीज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी दक्षिण क्षेत्रीय सहकारी समन्वय समितिका अध्यक्ष श्री वीरेन्द्र बलामीज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मित्र बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधि कोही आउनुभएको छ भने उहाँलाई पनि ड्यासमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चाल्नाखेल सञ्जाल बचत तथा ऋण सहकारी संस्था लिगका अध्यक्ष वा कोही प्रतिनिधिज्यू आउनुभएको छ भने उहाँलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जीवन पथ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री राजेश तामाङज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चाल्नाखेल प्रहरी प्रभागका प्रमुख वा प्रतिनिधि कोही आउनुभएको छ भने उहाँलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको समुद्घाटन गरिदिन हुनका लागि पानसमा दीप प्रज्वलन गरी आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन श्री बसन्ती तामाङ डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुखज्यूलाई। राष्ट्र र राष्ट्रियताको सम्मान गर्दै यथास्थानमा उभिएर राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। सम्झनामा भावपूर्ण श्रद्धाञ्जली सहित 1 मिनट मौन धारण गर्ने कार्यक्रम रहेको हुँदा यथास्थानमा उभिएर मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन्तव्यको लागि यसै संस्थाका कोषाध्यक्ष श्री विमला भण्डारीज्यूलाई शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो संस्था मिति 2063 साल पौष 3 गते विधिवत रूपमा डिभिजन कार्यालयमा दर्ता भई आफ्नो सदस्यहरूको आर्थिक, सामाजिक, शैक्षिक एवं व्यावसायिक कार्यमा सहयोग गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। आगामी दिनहरूमा पनि संस्था र यहाँहरू बीचको दरिलो सम्बन्ध कायम नै रहनेछ भन्ने आशा राख्दै पुनः एकपटक यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
दिनुहुन यसै संस्थाका अध्यक्ष श्री पार्वती लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेयर रकम 2,25,93,700। कुल बचत रकम रु 22,13,74,675 रुपैयाँ सङ्कलन गरी रु 1,08,81,947 नाफा आर्जन गरी 16% लाभांश वितरण गर्न सक्षम भएका छौँ।
संस्थालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण निकाय, शेयर सदस्य तथा कर्मचारी मित्रहरूप्रति आभार व्यक्त गर्दछौँ। भविष्यमा पनि यस्तै सहयोगको अपेक्षा गर्दछौँ। उत्पादनशील क्षेत्रमा ऋण लगानीलाई प्राथमिकता दिँदै कृषि तथा शिक्षाको लागि सहुलियत दरमा ऋण लगानी गर्दै आएका छौँ। आर्थिक रूपमा कमजोर भएका जेहेन्दार बालबालिकाहरूलाई छात्रवृत्ति दिँदै संस्थाको नीति अनुरूप चम्पादेवी मावि बोसन कक्षा 9 मा अध्ययनरत एकजना छात्रा रेहाना तामाङलाई भर्ना, पोसाक तथा अध्ययनको लागि आवश्यक सम्पूर्ण सामग्रीहरू संस्थाले उपलब्ध गराउँदै आएको छ। केही त्यस्ता बालबालिका भए संस्थामा सम्पर्क गर्नुहुन पनि अनुरोध गर्दछु। यस संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत युवा खेलाडीहरूलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार उपलब्ध गराइएको पनि सहर्ष जानकारी गराउँदछौँ। यस संस्थाद्वारा सञ्चालित नमुना डेरीमा हाल 95 जना किसानहरूबाट दैनिक 650 लिटर दुध सङ्कलन हुँदै आएको छ। यहाँ यसबाट किसानहरूको आय आर्जनमा टेवा पुग्न गएको छ। सहुलियत दरमा पशु आहार बिक्री तथा कृषकहरूलाई अनुदानित रासायनिक मल उपलब्ध गराउँदै आएको छ। आइएमपिए मार्फत देशभर रकम पठाउन र विदेशबाट रकम प्राप्त गर्ने व्यवस्था गरिएको छ। साथै मोबाइल रिचार्ज, टेलिफोन, इन्टरनेट तथा विद्युत महसुल तिर्ने कनेक्ट आइपिएसबाट बैंकिङ खातामा रकम ट्रान्सफर गर्ने व्यवस्था पनि मिलाइएको छ। व्यवस्थापनतर्फ यस संस्थाद्वारा सञ्चालित डेरीमा समेत गरी यस संस्थामा कुल 10 जना कर्मचारीहरू सेवारत छन्। संस्थाको आर्थिक कारोबार आधुनिक सफ्टवेयर प्रयोग गरी छिटो छरितो सेवा प्रवाह गरिँदै आएको बेहोरा सर्वविदितै छ। संस्थाको विनियम तथा सरकारले तोकेको मापदण्ड अनुरूप संस्था सञ्चालन हुँदै आएको छ। दक्षिणकाली नगरपालिकामा संस्थाको मासिक विवरण उपलब्ध गराउनको साथै कोपमेस सिस्टममा प्रविष्टि गर्ने गरिएको छ। संस्था सञ्चालन गर्दा आइपरेका समस्याहरूलाई सञ्चालक समितिको छलफलबाट निस्केको निष्कर्ष सल्लाहकारज्यूहरूको सल्लाह समेतलाई आधार मानी समाधान गर्दै आएको बेहोरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छौँ। संस्था सञ्चालनको क्रममा भएका कमी कमजोरीहरूलाई सुधार्दै संस्थालाई अझ व्यवस्थित बनाई सदस्यहरूको मनोभावना अनुरूप सञ्चालन गर्ने प्रतिबद्धता सञ्चालक समितिको तर्फबाट व्यक्त गर्दछु। संस्थालाई निरन्तर सहयोग पुर्याउनु हुने हाम्रा आदरणीय सदस्यज्यूहरू, स्थानीय निकाय, नियामक निकाय, राष्ट्रिय सहकारी बैङ्क, जिल्ला सहकारी सङ्घ, काठमाडौँ बहुउद्देश्य सहकारी सङ्घ काठमाडौँ सञ्चालक समिति, लेखा समिति, विभिन्न समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा परीक्षक टीकाराम गौतम, यस संस्थालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने व्यक्ति तथा निकायहरू समेतलाई यहाँहरूको अमूल्य सहयोगको लागि म हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। भविष्यमा पनि सबै पक्षबाट यस्तै सहयोगको अपेक्षा लिएकी छु। संस्था सञ्चालनमा सहयोग पुर्याउने सम्पूर्ण कर्मठ कर्मचारी मित्रहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस गरिमामय सभामा शेयर सदस्यज्यूहरू समक्ष संस्थाले आगामी वर्षहरूमा सम्पन्न गर्ने लक्ष्य राखेका कार्यहरू प्रस्तुत गर्न चाहन्छु। एकमा, विभिन्न सहकारी वा गैर सहकारी निकायहरूसँग संस्थाले सहकार्य गरी उत्पादनमूलक व्यवसाय सञ्चालन गर्ने, सदस्यहरूको आय आर्जनमा टेवा पुग्ने किसिमका सिप तथा आयमूलक तालिमहरू सञ्चालन गर्ने साथै संस्था स्वयंले सदस्यहरूलाई रोजगार दिने उद्देश्यले विभिन्न व्यवसायहरू सञ्चालन गर्ने। तीनमा, संस्थाका कर्मचारी, सञ्चालक, विभिन्न समितिका सदस्यहरू र शेयर सदस्यहरूलाई सहकारी शिक्षा, नेतृत्व विकास तथा लेखा सम्बन्धी तालिम सञ्चालन गर्ने। चारमा, बचत तथा ऋण नीतिलाई समय सापेक्ष बनाउँदै लाने। पाँचमा, सदस्यहरूको सेवा तथा सुविधालाई विस्तार एवं परिमार्जित गर्दै जाने। छमा, सदस्यहरूको एकल तथा सामूहिक परियोजनालाई प्राथमिकता दिई न्यून ब्याजदरमा लगानी गर्ने। सातमा, लघु वित्त समूहमा आबद्ध सदस्यहरूलाई आय आर्जनको लागि व्यावसायिक तथा सिपमूलक तालिम दिई एक समूह एक उत्पादनको लागि प्रोत्साहित गर्ने। आठमा, पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रम गर्ने। नौमा, युवा सदस्यहरूलाई रोजगार दिने उद्देश्यले विभिन्न निकायहरूबाट उपलब्ध हुने अनुदान तथा न्यून ब्याजमा ऋण उपलब्ध गराउन पहल गर्ने। 10मा, नमुना डेरीलाई थप व्यवस्थित गर्न उपयुक्त स्थानमा जग्गा तथा गाडी खरिद गर्ने। 11मा, आधुनिक नमुना कृषि फर्मबाट उत्पादित मलमूत्रलाई सदुपयोग गर्ने उद्देश्यले गडेउला मल, झोल मल उत्पादन गरी बिक्री वितरण गर्ने। 12मा, पशुपालन किसानहरूलाई व्यवसाय विस्तारको लागि तालिम सञ्चालन गर्ने। 13मा, सदस्यहरूद्वारा उत्पादित वस्तुहरूलाई सङ्कलन गरी बजार व्यवस्थापन गर्ने। अब अन्त्यमा लेखा परीक्षकद्वारा तयार पारिएको आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन, लेखा समितिको प्रतिवेदन तथा अन्य वित्तीय विवरणहरू र सञ्चालक समितिले आर्थिक वर्ष 2080-81 मा गरेका निर्णयहरू तथा अन्य प्रस्तावहरू उप छलफल तथा यस आर्थिक वर्षको सेयर लाभांश 16% दिइने प्रस्ताव अनुमोदनको लागि सेयर सदस्य महानुभावहरू समक्ष अनुरोध गर्दछु। जय सहकारी। धन्यवाद।
महिला बहुउद्देश्यीय सहकारी नामैमा पनि अर्थ बोकेको संस्था हो। जस्तो नाम त्यस्तै काम भने झैँ यो संस्थाले सदैव आफ्नो सदस्यहरूको आर्थिक एवं व्यावसायिक आवश्यकतालाई पुरा गर्दै आएको छ। नेपाल कृषि प्रधान देश हो, त्यसैले त कृषिमा लगानी गरेर आम्दानी गरी सदस्यलाई आर्थिक रूपमा सक्षम बनाउने र जनशक्तिलाई स्वरोजगार बनाउन पनि यो संस्थाले अहम भूमिका खेल्दै आएको छ। साथै यो संस्थाले विभिन्न सामाजिक कार्यमा पनि आफ्नो योगदान दिँदै आएको कुरा यहाँहरूलाई अवगत नै छ। हाल विश्वमा आएको आर्थिक मन्दीको विकराल स्थितिमा पनि यो संस्थाले आफ्नो कार्यलाई कुनै पनि विचलित हुन नदिई सदस्यको मन र विश्वासलाई जित्न सफल भएको छ। यो सबै यहाँहरूले संस्थाप्रति देखाउनु भएको माया र विश्वासको परिणाम हो। आगामी दिनहरूमा पनि यहाँहरूको विश्वासलाई कायम राख्ने गरी आफ्ना कार्यहरू गर्नेछौँ। यहाँहरू र संस्थाको अटुट गाँठोलाई बलियो बनाउने कोसिसमा हरदम लागिरहनेछौँ। यति भन्दै यहाँहरू समक्ष आर्थिक वर्ष 2080-81 को आर्थिक विवरण तथा चालु आर्थिक वर्षको लागि प्रक्षेपित वित्तीय विवरण प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 को प्रक्षेपित वित्तीय विवरण। सर्वप्रथम रहेको छ सेयर सदस्य 2081 मसान्तसम्ममा आइपुग्दा हाम्रो सेयर सदस्य रहेको थियो 2614 र हाम्रो आगामी वर्ष बनाउने लक्ष्य रहेको छ 2754 जना। त्यस्तै गरी सेयर पुँजी असार मसान्तसम्ममा आइपुग्दा रहेको थियो 2,40,71,700 र हाम्रो प्रस्तावित बजेट रहेको छ 2 करोड 53 लाख। त्यस्तै गरी जगेडा तथा अन्य कोषहरूमा असार मसान्तसम्ममा आइपुग्दा रहेको थियो हाम्रो 3,89,61,256 र हाम्रो प्रस्तावित बजेट रहेको छ 3,94,31,256। त्यस्तै गरी निक्षेपमा हाम्रो असार मसान्तसम्ममा आइपुग्दा रहेको थियो 21,89,62,365 भने हाम्रो प्रस्तावित बजेट रहेको छ 25,64,50,364। र जम्मा दायित्व भयो हाम्रो असार मसान्तसम्ममा आइपुग्दा 30,98,02,964 र हाम्रो प्रस्तावित बजेट रहेको छ 33,81,81,620 रुपैयाँ। त्यस्तै गरी हाम्रो नगद मौजात असार मसान्तसम्ममा आइपुग्दा हाम्रो 2664। त्यस्तै गरी बैंक मौजातमा हाम्रो असार मसान्तसम्ममा आइपुग्दा रहेको थियो 4,58,93,210। त्यस्तै गरी प्रस्तावित बजेट रहेको छ हाम्रो 5,12,90,073। स्थिर सम्पत्ति हाम्रो असार मसान्तसम्ममा आइपुग्दा रहेको थियो 45,39,693 र प्रस्तावित बजेट रहेको छ हाम्रो 55,39,653। त्यस्तै गरी कर्जा तथा सापटी असार मसान्तसम्ममा आइपुग्दा हाम्रो 25,08,04,436 र हाम्रो प्रस्तावित बजेट रहेको छ 27,01,43,343। लगानी हिसाबमा हाम्रो असार मसान्तसम्ममा 20,10,000 र प्रस्तावित बजेट रहेको छ हाम्रो 20,10,000 र अन्य सम्पत्तिमा हाम्रो 31,98,511 र प्रस्तावित बजेट रहेको छ 41,98,511। त्यस्तै गरी हाम्रो कृषिमा लगानी रहेको छ असार मसान्तसम्ममा 33,57,114 र प्रस्तावित बजेट रहेको छ हाम्रो 50 लाख र जम्मा सम्पत्ति हाम्रो 30,98,02,964 र प्रस्तावित बजेट रहेको छ हाम्रो 33,81,81,620। ब्याज आम्दानीमा हाम्रो असार मसान्तसम्ममा आइपुग्दा रहेको छ 3,53,54,400 37 रुपियाँ र प्रस्तावित बजेट रहेको छ 3,90,50,000। विविध आम्दानीमा हाम्रो रहेको छ 51,39,207 र प्रस्तावित बजेट रहेको छ 56,47,000। जोखिम बेहोर्ने कोष हाम्रो असार मसान्तसम्ममा आइपुग्दा रहेको थियो 70,62,510 रुपियाँ र हाम्रो प्रस्तावित बजेट रहेको छ 90 लाख। जम्मा हाम्रो आम्दानी 4,75,56,254 र प्रस्तावित बजेट रहेको छ 5,36,97,000। ब्याज खर्च, हाम्रो ब्याज खर्च असार मसान्तसम्ममा आइपुग्दा भएको छ 1,90,38,135 र प्रस्तावित बजेट रहेको छ 2 करोड 5 लाख। त्यस्तै गरी हाम्रो कर्मचारी खर्चमा रहेको छ 35,02,948 र प्रस्तावित बजेट रहेको छ 33,93,652। राजकर्ती असार मसान्तसम्ममा रहेको छ 3,24,315 र हाम्रो प्रस्तावित बजेट 3,20,000। कार्यालय सञ्चालन खर्च हाम्रो असार मसान्तसम्ममा भएको छ 16,45,305 र प्रस्तावित बजेट रहेको छ 24,52,352। त्यस्तै गरी जोखिम बेहोर्ने कोष रहेको छ असार मसान्तसम्ममा 1,21,63,604 र प्रस्तावित बजेट रहेको छ 1 करोड 30 लाख। जम्मा हाम्रो खर्च भएको छ असार मसान्तसम्ममा 3,66,74,307 र प्रस्तावित बजेट रहेको छ 3,96,66,004। र कर अगाडिको हाम्रो मुनाफा रहेको छ असार मसान्तसम्ममा आइपुग्दाखेरि 1,08,81,947 र हाम्रो प्रस्तावित मुनाफा बनाउने योजना रहेको छ 1,40,30,996। हस् त, धन्यवाद। जय सहकारी।
धन्यवाद विमला भण्डारीज्यूलाई पनि। यस संस्थाको कोषमा चाहिँ के कति रकमहरू जम्मा भएको छ, के कति के कसो भइरहेछ, सबै कुराको जानकारी दिनुभएको भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी लेखा समिति संयोजक श्री नानुका ओझा पन्तज्यूलाई पनि आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सञ्चारकर्मी तथा अन्य उपस्थित सम्पूर्ण सदस्यज्यूहरूमा लेखा समितिको तर्फबाट सहकारी साथै हार्दिक स्वागत गर्दछु। आदरणीय शेष सदस्य महानुभावहरू, यस सहकारी संस्था 2063 साल 9 महिनाको 3 गते स्थापना भई हालसम्म आइपुग्दा पनि क्रमशः नाफामा रहेको देखिन्छ। बचतमा दिने र कर्जामा लिने ब्याजको अन्तर धेरै कम हुँदा पनि महिलाहरूद्वारा सञ्चालित यस संस्थाको आर्थिक कारोबार पारदर्शी ढङ्गले गरेको तथा मितव्ययिता अपनाएकोले सञ्चालनको पहिलो वर्षदेखि नै निरन्तर नाफामा गइरहेको बेहोरा अवगत गराउँदछु। संस्थाको लेखा सम्बन्धी विषयमा लेखा समितिले पाएको जानकारी, राय तथा सुझाव निम्नानुसार प्रस्तुत गरिएको छ। डिभिजन सहकारी कार्यालयको निर्देशन र स्थानीय निकायको निर्देशन अनुसार प्रत्येक महिना आवश्यक आर्थिक विवरण, मासिक प्रतिवेदन, हिसाब प्रतिवेदन, सूची, वास्ता, आम्दानी खर्च खाता तयार पारिएको छ। आर्थिक वर्ष 2080-81 मा यस सञ्चालक समिति तथा उपसमितिको बैठकहरू निम्नलिखित बसेको पाइयो। साथै बैठक सबै नियमअनुसार कार्यान्वयन भएको पाइयो। सञ्चालक समितिको बैठक 13 पटक, लेखा समितिको बैठक 4 पटक र ऋण उपसमितिको बैठक 9 पटक बसेको पाइयो। लेखा पालन गर्दा नेपाल लेखामान आधारित दोहोरो लेखा प्रणाली अनुसार अत्याधुनिक सफ्टवेयरको प्रयोग गरी पारदर्शी ढङ्गले गरिएको छ। सदस्य बनेर कारोबार गरेको 3 महिनापछि सामूहिक जवानीमा 1 लाख र सोभन्दा माथिको ऋण धितो राखी ऋण समितिको सिफारिस पश्चात सञ्चालक समितिबाट स्वीकृत गरी ऋण लगानी गर्ने गरिएको पाइयो। यस संस्थाले विभिन्न समूहलाई लघु बनाई लघु कर्जा सञ्चालन गरी सदस्यको जीवनस्तर सुधारमा जीवनस्तरमा सुधार गरेको पाइयो। सञ्चालक समितिलाई केही सुझावहरू। यस संस्थाले विभिन्न सहकारी निकायबाट अनुदान सहयोगहरू प्रदान गरी किसानहरूको जीवनस्तर उकास्न आगामी दिनहरूमा पनि निरन्तरता दिनुपर्ने देखिन्छ। नाफामुखी मात्र नभई सामाजिक उत्तरदायित्व पुरा गर्ने क्रममा वृद्ध वृद्धाहरूलाई सम्मान, किसानहरूको बिमा, रेहेन्दार तथा विपन्न छात्र छात्राहरूलाई छात्रवृत्ति दिनु स्वागतयोग्य कदम देखिन्छ। यस सहकारी संस्थाले सुधारिएको गोठ बनाई गाई पालन गर्नु स्वागतयोग्य कदम देखिन्छ। साथै अझ यस कार्यलाई निरन्तरता दिई दुध उत्पादनमा वृद्धि गरी यस संस्थाको डेरीलाई आवश्यक दुध संस्था आफैले उत्पादन गर्न सके अझ राम्रो हुने देखिन्छ। हस्, धन्यवाद। जय सहकारी।
अब भने हाम्रो ज्येष्ठ सम्मान कार्यक्रम रहेको हुँदा ज्येष्ठ नागरिकहरूलाई खादा लगाई सम्मान गरिदिनु हुनका लागि यसै संस्थाका अध्यक्ष श्री पार्वती लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहयोगको लागि श्रीदेवी घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सानो महिला तामाङ, विष्णुबहादुर नगरकोटी, नन्दबहादुर गुरुङ, ज्ञानबहादुर लामा, कान्छीमाया तामाङ, माइली तामाङ वाइबा, भक्तबहादुर पन्त, सपना खड्का, निसुमाया थापा मगर, चौबहादुर नगरकोटी, माइली तामाङ वाइबा, गणेश बहादुर तामाङ, गङ्गा विष्ट, मिना केसी, हरिबहादुर घरती, खड्का, सत्य छेत्री, सिनीमाया नेपाली, नरेन्द्र बहादुर, कान्छी तामाङ, काले नगरकोटी, अर्जुन बहादुर पन्त, खगेन्द्र बहादुर खड्का, माइली खड्का, निलु नेपाली, काली नेवार, भगवती बस्नेत, गणेश नारायण थापा, कान्ति नेपाली, राजेन्द्र बहादुर छेत्री, पर्यटन प्रवर्धन बोर्डका अध्यक्ष श्री महेश लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पत्रकार मित्रहरूलाई चम्पादेवी पर्यटन प्रवर्धन संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज आज देशमा सहकारीको आक्रान्त भइरहेको अवस्थामा जुन यो हाम्रो दक्षिणकाली नगरपालिका वडा नम्बर 1 मा एउटा हर्ष उल्लासका साथ सम्पूर्ण शेयर सदस्य धनीहरू उपस्थित भएर यो वार्षिक साधारण सभालाई सभ्य र भव्य रूपमा बनिरहेको देख्दा हाम्रो दक्षिणकाली नगरपालिका मात्र नभइकन यो भेगकै एउटा उच्च सम्मान र यो ठाउँको पनि एउटा गर्विलो हुने तरिकाले जुन वार्षिक साधारण सभा हुँदा म ज्यादै हर्षित छु। अघि अध्यक्षज्यूले जुन प्रतिवेदन पढिराख्दाको अवस्थामा यो सहकारीले विभिन्न कृषि क्षेत्र, पर्यटन क्षेत्र लगायत युवा खेलकुद सम्पूर्णमा लगानी गर्नुभएको कुरा सर्वविदित भयो र मलाई अत्यन्तै म हर्षित पनि भएँ। म चम्पादेवी पर्यटन प्रवर्धनको जुन एउटा यो नगरपालिकाभित्र पर्यटनलाई कसरी विकास गर्न सकिन्छ, पर्यटनबाट जनताको जीवन स्तर कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबले जुन हामीले एउटा पर्यटन संस्था दर्ता गरेका छौँ, उहाँले पर्यटनमा पनि लगानी गरेको र आगामी दिनमा पनि पक्कै पनि गर्नुहुनेछ भन्ने मलाई उहाँको भनाइप्रति खुसी लागेको छ र गर्नुहुनेछ भन्ने आशा पनि छ। र लगायत अन्य सहकारीहरूले पनि जुन हाम्रो नगरपालिका क्षेत्रभित्र जुन जनताको जीवनस्तर उठ्ने गरी जुन एउटा सञ्चालन गतिविधि गर्नुभएको छ, म एकदमै हर्षित छु। र यो सहकारीले आगामी दिनहरूमा पनि यस्ता जनजीवनका क्रियाकलापहरूलाई अगाडि पक्कै पनि बढाउनेछ र बढ्नुपर्छ भन्ने मलाई लागेको छ। यो जुन नगरको आज उपप्रमुखज्यू पनि हुनुहुन्छ यहाँ, हाम्रो अरू देशभरि सहकारी आक्रान्त भइरहेको अवस्थामा हाम्रो क्षेत्रभरिमा रहेका चाहिँ सहकारीहरूले एउटा राम्रो काम, एउटा नमुनाको कामहरू गर्दै आइरहेको पनि तपाईँहरूलाई म भन्न चाहन्छु। र निर्धक्क रूपमा तपाईँहरूले हाम्रो यस वडा, यस नगरभित्र रहेका सहकारीहरूसँग लगानी गर्ने जुन वातावरण छ त्यसलाई अझ चुस्त दुरुस्त ढङ्गले हाम्रो मेहनत र हाम्रो सरसल्लाहले पनि पक्कै पनि यो सहकारीहरू अझै उठ्नेछ भन्ने मलाई लागेको छ। र सम्पूर्ण सेयर सदस्य धनीहरूले अहिले जुन प्रतिवेदन पढिराख्दाको अवस्थामा जुन हिसाबले एउटा सहकारीले फड्को मारेको देखेको छ, करिबन करिबन करोडौँभन्दा नाफाको कुरा छ, सेयर सदस्यहरू आउने क्रम छ, यो क्रम निरन्तर हुनुपर्छ। तपाईँहरूले पनि चिया र चासोको विषय लिनुपर्छ। यस्तै गरी अन्य सहकारीहरूले पनि जुन उल्लेखनीय काम गर्दै आइरहेको छ यसलाई पनि राम्रो ढङ्गले नजिकबाट निहालेर हाम्रो हातेमालो गरेर अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र अन्तमा सम्पूर्ण सेयर सदस्य धनी आज जुन र यो चाहिँ नमुना महिला बहुउद्देश्य सहकारी संस्थाका सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँ सेयर सदस्यज्यूहरूले पनि हाम्रो यस चाहिँ वार्षिक साधारण सभामा मात्र नभइकन अन्य अन्य समयमा पनि तपाईँहरू सहकारीमा आएर सहकारीलाई निगरानी राखेर यो सहकारीलाई तपाईँ हाम्रो सहकारी हो, चुस्त दुरुस्त ढङ्गले कसरी राख्न सकिन्छ, लेखा कुन हिसाबले चलिरहेको छ भन्ने कुरा तपाईँहरूको पनि छलफल र उपस्थितिको आवश्यकता देखिन्छु। त्यसकारण लागि अझै पनि म सम्पूर्ण सेयर सदस्य धनीहरूलाई आइदिनु भयो कार्यक्रममा, यहाँसम्म आएर आफ्नो राखेको बचत पैसा के कति हर हिसाब तपाईँले बुझेर जानुभयो र मलाई पनि पर्यटनको हिसाबमा आज जुन खाले पर्यटनले देशले फड्को मारेको अवस्थामा आज पर्यटन प्रवर्धन संस्थाको तर्फबाट बोल्नु दिनुभयो, यसको लागि म हृदयदेखि यस संस्थालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पुनः एकपटक म संस्थाको तर्फबाट यस सहकारी लगायत अन्य सहकारी ज्यूहरूले पनि जुन हामीले विगतमा बोसन महोत्सव गरेका थियौँ, त्यो बोसन महोत्सव चम्पादेवी पर्यटन प्रवर्धन संस्थाले गरेको थियो। यहाँ लगायत सम्पूर्ण सहकारीहरूले उक्त कार्यक्रममा पार्टिसिपेन्ट भएर जुन सहयोग गर्नुभयो, जुन चाहिँ उहाँहरूको सहयोगको भावना देखाउनु भयो, हामी उत्साहित छौँ र सम्पूर्ण सहकारीहरूमा पुनः हामी टाइप गरेर यो क्षेत्र, यो नगरलाई पर्यटन रूपमा विकास गरेर जनताको जीवन स्तर माथि उठाउने चाहना व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
अब जिल्ला सहकारी सङ्घको वरिष्ठ महिला उपाध्यक्ष श्री अमरावती बलामीज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभाका सभापति तथा यसै दक्षिणकाली नगरपालिका वडा नम्बर 1 को चिर परिचित महिलाहरूको लागि हरदम कुदिराख्नुहुने आदरणीय सहकारी कर्मी पार्वती लामाज्यू, त्यसै गरी आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन पाल्नुहुने, सहकारीबाटै समृद्धि हुन्छ भनेर आफ्नो आवाजलाई सधैँभरि अगाडि बढाइराख्नुहुने आदरणीय बसन्ती डङ्गोल तामाङज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ अहिले मैले देखिराखेको छु आदरणीय सहकारी कर्मी वीरेन्द्र बलामीज्यू, अनि त्यस्तै गरी यसै वडाका वडा सदस्यज्यू, अनि यस संस्थाका सञ्चालक समिति, लेखा समिति, विभिन्न उपसमिति, कर्मचारी परिवार र तपाईँ सेयर सदस्य महानुभावहरू, पत्रकार मित्रहरू, यहाँ महिला सहकारी भएको कारणले महिला नै हाम्रो क्यामेराम्यान हुनुहुन्छ, उहाँ लगायत मलाई सधैँभरि साथ दिइराख्नुहुने मेरो परिवार पनि हुनुहुन्छ। यहाँ सम्पूर्णमा उपासना महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट, जिल्ला सहकारी सङ्घ काठमाडौँ र सम्पूर्ण महिला सहकारी कर्मीकै तर्फबाट यहाँ उपस्थित महानुभावहरूमा न्यानो न्यानो सहकारी अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोस्। आज मलाई यहाँ खोइ कुर्सीलाई मात्रै सुनाउँ कि आफ्ना भनाइहरू यस संस्थाका सदस्यहरूलाई मेरा भनाइहरू सुनाउँ। निम्तो त पक्कै पनि नमुना महिला बहुउद्देश्य सहकारी संस्थाको आमन्त्रण र निमन्त्रणामा हामी यहाँ आएका छौँ। तपाईहरूले जिम्मा दिनुभएको सञ्चालक समिति बसेर वर्षभरि गरेका कार्यहरूलाई छलफलमा ल्याउने हो नि। 364 दिन तपाईहरूको घर दैलोमा यो नमुना महिला बहुउद्देश्य सहकारी संस्था आउँछ भने एक दिन चाहिँ तपाईहरूले, तपाईँ सेयर सदस्य महानुभाव जसले आफ्नो पाइ पाइ जम्मा गरेर सुरक्षणका लागि यो सहकारी संस्था रोज्नु भएको छ। हामीले सहकारी संस्थाको साधारण सभा पक्कै पनि फरक तरिकाले गर्नु आवश्यक छ। आज निर्वाचन सहितको साधारण सभा हो। कहाँ हुनुहुन्छ सदस्यज्यूहरू सबैजना? अब हामीले चाहिँ यो वार्षिक साधारण सभा गरिरहँदाखेरि मैले धेरै ठाउँमा हामीले पनि हाम्रो उपासना महिला सहकारीको यो पालिको निर्वाचन सहितको साधारण सभा थियो, त्यो कारणले हामीले पनि केही परिवर्तन गरेका थियौँ। पहिले हामीले चाहिँ अतिथिज्यूहरू नबोलाइकन सदस्यज्यूहरूसँग छलफल गरेका थियौँ। आगामी दिनका भावी योजनाहरू बारेमा खोइ तपाईँहरूले ताली बजाइदिनु भएन। अध्यक्षज्यूले यति धेरै राम्रो प्रस्तावहरू राख्नुभयो। तपाईँहरूले लगानी गरेका कुराहरूमा 16% लाभांश वितरण गर्ने कुराहरू गर्नुभयो, तर पनि यी काम गर्ने तपाईँहरूले जिम्मा दिनुभएका व्यक्तित्वहरूलाई तपाईँका यी दमदार तालिकाबाट पनि बधाई र शुभकामना दिनु भएन र धन्यवाद पनि दिनु भएन। के हात हामी पोको पार्नलाई मात्रै हो त? आज 16% यो समयमा सहकारीको धेरै नै डरलाग्दो अवस्थामा महिलाले लिड गरेको सहकारी संस्था मार्फत तपाईँहरूले गरेको लगानीमा उहाँहरूले ब्याजसहित तपाईँहरूलाई 16% डिभिडेन्स दिँदै हुनुहुन्छ भने उहाँहरूको कामप्रति तपाईँहरू गर्व गर्नुहोस्। हेर्नु न कति आम्दानी, कति करोड करोडको आज महिला दिदीबहिनीहरूले थैलीमा सिरानीमा राख्नु पर्थ्यो। कोहीसँग 10 रुपियाँ 20 रुपियाँ लिनलाई पनि अथवा गाडी भाडा लिनलाई पनि माइत जानलाई पनि समस्या हुन्थ्यो भने आज महिला सहकारी संस्था सञ्चालन गरेर कतिजनाको चाहिँ रोजगारीका अवसरहरू जुटाउनु भएको छ। कतिजनालाई तपाईँहरूले यहाँ कर्मचारीको रूपमा पाल्नु भएको छ। के कर्मचारीहरू पार्वती दिदीले मात्रै राख्नु भयो? नमुना सहकारी संस्था तपाईँ सेयर सदस्य सबैजनाको भने यो संस्थालाई बनाउने काम पनि तपाईँ सेयर सदस्य महानुभावहरूकै हो। आज मलाई यहाँ भन्न यति धेरै कठोर बोली बोले जस्तो पनि लाग्दैछ, तर माइन्ड नगर्नुहोस्, किनकि सहकारी शिक्षा हामीले कुनै पनि पाठ्यक्रममा नपढिकन सहकारी संस्था सञ्चालन गरेका छौँ, तर पनि 18 वर्ष भयो यो संस्था, अब त लक्का जवान भयो। सुरुदेखिको हेर्नु न, 1 वर्ष 2 वर्ष गर्दा गर्दै 18 वर्ष भयो। हामीले बच्चा जन्मायौँ भने पनि 18 वर्षपछि त अब कानुनी दायरामा हुन्छ, अब सबै सरकारले नियन्त्रण गर्छ, उसलाई कानुन लाग्छ भन्ने हिसाबले उसको कमाइहरू चाहिँ अब हामीले आश गर्छौँ भने जस्तै यो संस्थाले पनि अब तपाईँहरूले दिनुभएको जुन बिउ रोप्नु भएको थियो नि त्यसबाट फल खाने समय हो। तर यो समयमा हेर्नुहोस् न अहिले के भइराखेको छ, चारैतिर महामारी फैलिराखेको छ सहकारीमा, विश्वासको धर्मराइरहेको अवस्थामा अब यो नमुना महिला सहकारीलाई संरक्षण गर्ने, बचाउने जिम्मा तपाईँ सेयर सदस्य महानुभावहरूको हो। संस्था छ भने सदस्य रहन्छ, सदस्य छ भने संस्था रहन्छ। दुईटैले चाहिँ प्यारलली सहकारी संस्थालाई अगाडि बढाउनु हुन म सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा आग्रह गर्न चाहन्छु। हामी त आउँछौँ एउटा अभियानको तर्फबाट दुई शब्द बोल्छौँ अनि त्यसपछि हिँड्छौँ, तर हरेक दिन तपाईँहरूले आर्थिक कारोबार गर्ने जस्तो मलहरू, त्यस्तै गरी दुध डेरीका कुराहरू अनि फार्मका कुराहरू, सबै कामहरू त तपाईँहरू सबैले हरेक दिन यो संस्था मार्फत गर्नुहुन्छ। त्यो कारणले यो संस्थालाई आफ्नो सुख दुःखको साथी बनाउनुहोस्। दुःख पर्दा नि यो संस्थासँग जानुहोस्, सुख हुँदा पनि दुःख हुँदा पनि आँसु लिएर जानुहोस्, सुख हुँदाखेरि पनि लड्डु लिएर जानुहोस्, किनकि यो संस्थाले आज सबैजनाको आर्थिक उन्नति गर्न धेरै टेवा पुर्याएको छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। किनभने दिदीसँग मेरो लगभग 10-11 वर्षको एउटा सम्बन्ध थियो, अभियानमा हाम्रो परिचय थियो, किनकि उहाँको पनि नागार्जुन नगरपालिका 7 नम्बरमा उहाँको माइती हो भने मेरो पनि नागार्जुन नगरपालिका वडा नम्बर 4 मा चाहिँ मेरो पनि माइती हो। हामी माइती गाउँले दिदीबहिनी। आज धेरै वर्षको परिचयपछि मैले यो संस्थामा केही आफ्ना भनाइहरू, आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा आयोजक टिमप्रति सबैलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। साँच्चै नै सहकारी एउटा समृद्धिको आधार हो। सहकारी चाहिँ हाम्रो व्यक्तित्व विकास गर्ने आधार हो। आज सहकारीले गरेको राम्रो पक्षको अनुसरण गरेर हामीले बाहिर निस्किनुपर्ने अवस्था छ। यी महामारीमा हामी हिँड्दैछौँ भने हामीसँग के छ त? इम्युनिटी पावर, यानि कि रोगसँग लड्न सक्ने क्षमता छ भनेर उहाँहरूले तरलताको हिसाबहरू तपाईँहरूलाई दिनुभयो। आज मैले राखेको पैसा समयमा दिन्छ कि दिँदैन? म बिरामी पऱ्यो भने दिन्छ कि दिँदैन? मेरो छोरो विदेश जानु पर्यो भने यो संस्थाबाट मैले राखेको बचत पाउँछु कि पाउँदिनँ भन्ने कुरा त तपाईँहरूको यो हात हातमा बुकमा पनि छ र अहिले भर्खरै हाम्रो कोषाध्यक्षज्यूले पनि पढिसक्नुभयो। त्यस कारणले हामीले वर्षभरि गरिने कार्यहरूको जुन रुपियाँ पैसाको कुराहरूमा चाहिँ हामीले विशेष गरी ध्यान दिएर आफ्ना यी साधारण सभाहरूलाई चाहिँ साधारण सभामा तपाईँहरूले ल्याउनु हुन र अगाडि बढेर आफ्ना ती कुराहरूलाई विचारमा राख्नु हुन पनि अनुरोध गर्दछु। आज जति पनि यो सहकारी मार्फत दुर्घटना भएका छन् नि, साधारण सभा भनेको छ, वर्षभरि गरेका काम छ, मजाले मासु भात खाँदैछ कि छैन, यातायात खर्च दिएछ कि छैन, खाने हो, सही गर्ने हिँड्ने हो, अनि पछि समस्या पऱ्यो भने के हामी सडकमा आन्दोलन गर्न जाने? हामीले रोपेको बिरुवा हो यो संस्था, यसलाई जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ, उठाउनुपर्छ र हरेक जिम्मेवारीका कुराहरू हरेक सदस्यले लिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। मैले बिहानै हाम्रो पार्वतीलाई फोन गरेको थिएँ अनि कति बजेदेखि हो दिदी भने 9:30 बजेदेखि चाहिँ सदस्यज्यूहरूलाई बोलाएको छु, 11 बजे चाहिँ कार्यक्रम सुरु हुन्छ भने। अब यो टेन्ट पनि हामीले परिवर्तन गर्नुपर्छ। समय सबैको एउटै हुन्छ, 24 घन्टा हरेक मान्छेको समय हो भने हामीले समयको महत्त्व पनि दिनुपर्छ। 9:30 बजे बोलाएको हाम्रा सदस्यज्यूहरू भर्खर भर्खर आउँदै हुनुहुन्छ, तर पनि हल्ली खल्ली गर्दै हुनुहुन्छ। हाम्रा यी कागजका कुराहरू, यस्तो समय छ सहकारीको, हामी आबद्ध भएको संस्था कस्तो छ भनेर तपाईँहरूले चासो लिनु पर्यो, अनि मात्रै हामीले संस्थालाई बनाउन सक्छौँ। आज पार्वती दिदीको अध्यक्षता छ भने आजको निर्वाचनले कसको अध्यक्षता लिँदैछ, के हुँदैछ, यी कुराहरूमा तपाईँले जान्नु पर्यो र आगामी दिनमा यसलाई बनाउँदै लिएर गएर यी बालबच्चाहरूले पनि भन्न सकुन् कि आगामी वर्षमा त म त ठुलो भएर नमुना महिला बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष हुन्छु अनि म यस्तो गरेर चाहिँ यो ठाउँको विकास गर्छु, यहाँ आबद्ध भएका सदस्यहरूलाई सेवा दिन्छु भनेर चाहिँ योजना र लक्ष्य राख्न सक्ने संस्था तपाईँ सेयर सदस्य महानुभाव र जुन तपाईँहरूले दिनुभएको टिमले गर्नुहुन पनि अनुरोध गर्दै यो समय, यो मौका दिनुभयो त्यसको लागि धन्यवाद। आज जतिजना यहाँ ज्येष्ठ नागरिक आमा बुवाहरू देख्दा मलाई धेरै खुसी पनि लाग्यो। हामी सफलता भइराख्नलाई निरन्तर काम मात्रै होइन, आशीर्वादको पनि एकदमै आवश्यकता हुन्छ। आज उहाँहरूको आशीर्वादको कारणले गर्दाखेरि यो संस्था दक्षिणकाली नगरपालिकाको एउटा नमुना संस्थाको रूपमा रहेको छ। अझै यसको उन्नति र प्रगतिको म कामना पनि गर्न चाहन्छु। यस्तै गरी सधैँभरि यो संस्थाले जुन यो दियो बलिराखेको छ, तेल थप्ने काम तपाईँ सेयर सदस्य महानुभावहरूको पनि यो ज्योति चाहिँ सबैजनाले प्राप्त गर्न सकुन्। आज म केही कुराहरू चाहिँ गर्न चाहन्छु कि जुन दुध डेरी भयो, फार्म भयो, यी कामहरू त सहकारी संस्थाबाट गरिएको छ नि। रेमिटका कुराहरू, बत्तीका बिल तिर्ने, हैन, नेटका बिल तिर्ने, 2 रुपियाँ भए नि, 2 रुपियाँ भए पनि कमिसन आउँछ र त्यो कमिसन तपाईँ हामी सबैजनाले बाँडेर लिन्छौँ भने तपाईँको सबै कारोबार चाहिँ संस्था मार्फत गर्नु पर्यो। यही नमुना सहकारी संस्थाबाट गर्नु पर्यो, जसले गर्दाखेरि नाफा भए पनि सबैजनालाई बाँडेर आउँछ। आज हरेक क्षेत्रको समृद्धि गर्नको लागि यो सहकारीले अमूल्य भूमिका खेलिरहेको छ र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई र आयोजक टिमलाई, आदरणीय प्रमुख अतिथिज्यू सम्पूर्णमा मेरो चाहिँ अर्को पनि ठाउँमा जानुपर्ने भएकोले म लगायत मसँग जोडिएका जति पनि सहकारीका कुराहरू छन्, मेरो व्यक्तिगत तौरबाट, जिल्ला सङ्घको तर्फबाट यो सहकारी संस्थालाई गर्नुपर्ने प्राविधिक कुरा हामी चाहिँ जिल्ला सहकारी सङ्घ काठमाडौँले रुपियाँ पैसाको कारोबार गर्दैन, शिक्षा तथा तालिम र प्रवर्धन गर्ने काममा सधैँभरि मेरो साथ रहिरहने प्रतिबद्धता जाहेर गर्दै दिदीबहिनीहरू, तपाईँहरू खुसी हुनुहोस् कि आज तपाईँहरूले एउटा चौतारी पाउनु भएको छ, आर्थिक क्रान्ति गर्ने चौतारी पाउनु भएको छ। यसलाई बनाउनुहोस्, यसको समृद्धि गर्दै लानुहोस्। तपाईँहरूको दिन, महिना र वर्ष सधैँभरि खुसी साथ बितोस्। धन्यवाद। जय सहकारी।
मन्तव्यको लागि फेरि म चम्पा देवी माविका श्री रामकुमार नगरकोटीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त नमुना महिला बहुउद्देश्यीय सहकारी संस्थाले हाम्रो विद्यालयमा अध्ययनरत छात्रालाई छात्रवृत्ति प्रदान गर्नुभएको छ र उहाँलाई लाग्ने खर्चहरू उपलब्ध गराइदिनु भएको छ। त्यसको निम्ति विद्यालयको तर्फबाट नमुना महिला बहुउद्देश्यीय सहकारी संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको यस विषम परिस्थितिमा, देशको विषम आर्थिक परिस्थितिमा पनि यस क्षेत्रका सहकारीहरू यसरी अब्बल रूपमा अगाडि बढ्नु, सेयर सदस्यहरूले कुनै पनि किसिमको आश लाउने, सेयर सदस्यहरूको बचत फिर्ता भएन, मेरो विश्वास भएन भन्ने किसिमको नकारात्मक शब्द कुराहरू अहिलेसम्म हाम्रो क्षेत्रमा नआउनु भनेको जुन सहकारी सञ्चालकहरू हुनुहुन्छ उहाँहरू कुशल सञ्चालकहरू रहनु भएको छ। यस्तै गरी अघि पनि कुरा निस्क्यो, धेरै सदस्यहरू बाहिरबाट निस्किनुहुन्छ, बाहिरबाट जानुहुन्छ भन्ने किसिमको कुरो। यसमा पनि धेरै सदस्यहरूले संस्थाप्रति आँखा चिम्लेर नै विश्वस्त रहनुभएको छ र उहाँहरूले गरेको कार्य, उहाँहरूले गरेको जुन प्रगति गर्नुभएको छ यसप्रति अन्धभक्त भएर विश्वस्त रहनुभएको छ। यसप्रति जुन सेयर सदस्य र सञ्चालकहरूप्रतिको जुन आत्मीयता रहेको छ यसले नै संस्थालाई माथि पुर्याउँछ र यसरी नै संस्थालाई जसरी अहिलेसम्म हामी 18औँ वर्षसम्म नमुना सहकारी आइपुगेको छ, त्यस्तै गरिमाका साथ, त्यस्तै विश्वासका साथ अटुट रूपमा नमुना महिला बहुउद्देश्यीय सहकारी संस्थाको प्रगति उन्नति हुँदै जाओस्। तर पनि सञ्चालकहरूले गरेका कार्य, राम्रा कार्यहरूका पक्षलाई लिएर सेयर सदस्यहरूले हौसला स्वरूप ताली बजाइदिनु वा उपस्थित भइदिनु भएको खण्डमा सञ्चालकहरूको मनोबल अझ उच्च बढ्थ्यो भन्ने मेरो बुझाइरहेको छ। त्यसकारण सम्पूर्ण सेयर सदस्यहरूले यस्तो वार्षिक साधारण सभा भएको बेलामा उपस्थित रही संस्थाले गरेका गतिविधिहरूको बारेमा बुझे र हौसला ताली बजाएर भए पनि हौसला थपिदिनु भएको खण्डमा सञ्चालकहरूलाई कार्य गर्नको निम्ति अझ बढी हौसला मिल्नेछ भन्ने लाग्छ। अहिले देशैभरि तपाईँहरूले सुनिरहनु भएको छ सहकारीका विभिन्न नकारात्मक खबरहरू। अहिले देशमा भन्ने हो भने लगानी गर्नको निम्ति वातावरण नै नबनेको अवस्था हामीले देखेका छौँ। त्यस्तो अवस्थामा पनि त्यस नमुना महिला बहुउद्देश्यीय सहकारी संस्थाले लगानी गरी आफ्ना सेयर सदस्यहरूलाई 16% सम्मको लाभांश प्रदान गर्नु भनेको संस्था निरन्तर रूपमा राम्रो प्रगति पथमा लम्किरहेको हामीलाई आभास भएको छ। र आजको यस 18औँ वार्षिक साधारण सभामा निर्वाचन हुने जुन हामीले पत्र पाएका थियौँ, निर्वाचन रहने र त्यसमा सञ्चालक समितिको चयन गर्ने, लेखा सुपरिवेक्षणको चयन गर्ने भन्ने किसिमको कुरा रहेको छ। र यस पछाडिको बन्द सत्रमा पनि कुशल र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने अध्यक्ष, सदस्यहरू र सञ्चालकहरू चयन गर्नुहुनेछ हजुरहरूले भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनमा पनि तपाईँहरूको यस्तै निरन्तर प्रगति पथमा लागिरहनुहुनेछ भन्ने विश्वास लिएको छु भन्दै यस नमुना महिला बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको यस 18औँ वार्षिक साधारण सभाको पहिलो यस सत्रमा भव्य र सभ्य रूपमा सम्पन्न रहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
अब यसै गरी दक्षिणकाली नगरपालिका वडा नम्बर 1 का वडा सदस्य सोफिया सुनापज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यूले वाचन गरिरहनुभएका कार्यक्रम आगामी वर्षहरूका लागि र विगतमा गर्दै आइरहनुभएका कार्यक्रमहरूका जुन प्रतिवेदन विवरण जुन मैले सुने त्यो चाहिँ मलाई असाध्यै राम्रो लागेको छ र भावी आउने वर्ष आउने दिनहरूमा पनि उहाँहरूले सोच्नुभएका र यस ठाउँको लागि गर्नुपर्ने जुन विभिन्न कार्यक्रमहरू सोच गर्नुभएका चाहिँ मलाई एकदम राम्रो लागेको छ र त्यसमा चाहिँ हामी वडा नगर र हातमालो गर्दै उहाँहरूसँग यो जुन उहाँहरूले राख्नुभएको त्यो कार्यक्रमहरू थियो त्यो एकदमै राम्रो छ। जस्तै अघि भर्खरै सरले पनि भनिसक्नुभयो जुन छात्रवृत्तिहरू उहाँहरूले दिँदै आइरहनु भएको छ, जुन डेरीपट्टि जुन फार्महरू भयो, विभिन्न सेक्टर विभिन्न क्षेत्रबाट चाहिँ उहाँहरूले काम गर्दै आइरहनु भएको छ। जुन अहिले चाहिँ उहाँहरूले यो रोजगारसँग जोडिने जुन शिक्षासँग जोडिने विभिन्न कार्यहरू चाहिँ जुन कर्जाको मार्फतबाट पनि गर्न सकिने कुराहरू जुन उहाँहरूको यो प्रतिवेदनमा जुन देखिए र उहाँले वाचन गर्नुभएको थियो त्यो एकदमै राम्रो लागेको छ मलाई। र यसमा हामी पनि सँगसँगै स्थानीय जनप्रतिनिधि भएको हिसाबले र हामी उहाँहरूसँग समन्वय गरेर आगामी दिनमा उहाँहरूसँगै हातमालो गर्दै अझ यस ठाउँमा वडा नम्बर 1 र दक्षिणकाली नगरपालिकालाई अझै राम्रो कसरी गर्न सकिन्छ भनेर चाहिँ हामी समन्वय गर्दै जानुपर्छ भनेर लागेको छ र यति नै हो। र उहाँहरूले जुन यत्रो 18 वर्षमा उहाँहरूले जुन यति धेरै कामहरू गर्नुभएको छ यो चाहिँ एकदमै खुसीको कुरा छ र उहाँहरूलाई शुभकामना दिन चाहन्छु भन्दै आज अघि भर्खर एउटा म्यामले भन्नुभयो जुन आज समितिको यो साधारण सभाको आज निर्वाचन जुन अध्यक्षज्यूहरू चयन हुँदै हुनुहुन्छ, जुन पदाधिकारीज्यूहरू चयन हुँदै हुनुहुन्छ, उहाँहरू त्यो अब अहिले हामीलाई जानकारी त छैन, तर उहाँहरू जो चयन भएर आउनु भए तापनि यस संस्थालाई अगाडि बढाउनलाई उहाँहरूको सबैको साथ सहयोग छ भन्ने आशा गरेको छु र भन्दै मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट उहाँहरूलाई शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
मन्तव्यकै क्रममा दक्षिण क्षेत्रीय सहकारी समन्वय समितिका अध्यक्ष श्री वीरेन्द्र बलामीज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
संस्थाको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ताली बजाएर स्वीकार गर्नुहोला। यो सहकारी संस्थाको विगतका दिनहरूमा हरेक साधारण सभामा बोलाएसम्म र छुटाउनु भएको छैन बोलाउनलाई पनि, र म निरन्तर निरन्तर आएर यो सहकारी संस्थालाई नजिकबाट निहालिरहँदाखेरिको क्रममा कसैले राम्रो भनिदिएर यो सहकारी संस्था राम्रो हुनु पर्दैन, कसैले नराम्रो भनिदिएर पनि यो सहकारी संस्था नराम्रो छैन।
यो सहकारी संस्था दक्षिणकाली नगरपालिकाको शान हो, मान हो, इज्जत हो। जे जस्तो सहकारी संस्था त्यहाँ छ भनेर भन्दा पनि नमुना सहकारी संस्था पनि यहाँ छ भनेर हामी शिर ठाडो गर्ने सहकारी संस्था यो हो। औँलामा गन्नु पर्दाखेरि राम्रा सहकारी संस्थाहरू पनि यो दक्षिणकाली नगरपालिकामा छ भन्दाखेरि नम्बर 1-2 मै आउने सहकारी संस्था पनि नमुना बहुउद्देश्यीय सहकारी संस्था हो। म यो सहकारी संस्थाको धेरै तारिफ गर्न चाहन्न, किनकि धेरै तारिफ गरिरहँदाखेरिको क्रममा सदस्यहरूलाई दिक्क लाग्छ कि सदस्यहरूले विश्वास गरेको सहकारी संस्था, सदस्यहरूले माया गरेको सहकारी संस्था, सदस्यहरूको यो झम्कट, यो विशालताले सजिएको सहकारी संस्थालाई कसैले राम्रो या तारिफ भनिरहनु पर्दैन। यो आफैमा गजब र सुगन्धित छ। म आउँदा दिनहरूमा पनि यो सहकारी संस्थाले जुन एउटा महिलाहरूको अनि महिलाले धानेको घरको जसरी एउटा सम्भार गरिरहेको छ, दक्षिणकाली नगरपालिकाको सहकारी अभियानलाई पनि यो सहकारीले सम्भार गर्नुपर्छ भन्ने मानेमा अनुरोध चाहिँ गर्न चाहन्छु र प्रशंसा गर्न चाहन्छु। आगामी दिनमा यो सहकारी संस्थालाई भव्य र सभ्य तरिकाबाट अघि बढ्न सकोस् निरन्तर भनेर पनि शुभकामना दिन चाहन्छु। शुभकामनाका शब्दावली पछाडि म केही कुराहरू दक्षिण क्षेत्रीय सहकारी समन्वय समितिको तर्फबाट र दक्षिणकाली नगरपालिकामा भइरहेका सहकारी गतिविधिको केही कुराहरू सारांशमा राख्न चाहन्छु। हाम्रो दक्षिणकाली नगरपालिकामा अघि भर्खरै पनि जिल्ला सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। म अहिले जिल्ला सहकारी सञ्चालक पनि हो र हाम्रो त्यहाँ बैठक हुँदाखेरि सहकारीहरूको बारेमा धेरै चिन्ता हुन्छ, धेरै छलफल हुन्छ, कसरी यो सहकारीलाई राम्रो बनाउने भन्ने मानेमा हाम्रो छलफल भइरहँदाखेरि हामी चित्त केमा बुझाउँछौँ भनेदेखि प्राकृतिक रूपमा आएको भैँचालोले त घरहरू भत्काए, पुरानो कमजोर घरहरू भत्काए, नयाँ घर बनाए, ठाउँ थलो गाउँहरू राम्रा भए, केही बिछोडिए होलान्, केही घर बाहर विहीन भए होलान्, सरकारले फेरि घर बनाइदियो र त्यो ठाउँ, त्यो समुदाय, त्यो समाज राम्रोसँग निर्माण भएको छ। भैँचालोले प्राकृतिक रूपमा दुःख दिए पनि अन्ततः पुरानो घर रहनु हुँदैन, मान्छे किस्ने घर रहनु हुँदैन, कमजोर भएको घर रहनु हुँदैन भन्ने मानेमा केही त सबक सिकायो नि, त्यसैले बलिया घरहरू बने। त्यस्तै गरी केही समय अगाडि यहाँ कोभिडको रोग फैलिएर आयो। संसारमा धेरै प्रकारका रोगहरू थिए, तर कोभिडले यसरी विश्व हलायो कि त्यो कोभिडबाट पनि जस्तै मै हुँ भन्ने बलिया बलिया निरोगी 84 व्यञ्जनमा कति संस्थामा रहेका जम्मै सदस्यहरूले बहुउद्देश्यीय सहकारी संस्था रोज्नुपर्छ भनेदेखि नितान्त रूपमा यही नमुना बहुउद्देश्यीय सहकारी संस्थै रोज्नुहोला। यो छोडेर अन्त कहीँ कतै नजानुहोला। तपाईँलाई अन्ततिरको हल्लाले डर लाग्छ भनेदेखि अन्त कतै पैसा राख्न नजानुहोला। बैङ्कमा पनि तपाईँहरूलाई हामीले देख्न नपरोस्, तपाईँको निर्धक्कसँग यही सहकारीमै पैसा राख्नुहोला। चाहिन्छ ऋण लिएर माग्नुहोला, चलाउनुहोला, बेलामा तिर्दिनुहोला। यति राम्रो सहकारी संस्थाको अक्षुण्णताप्रति 26 जना सदस्य नितान्त स्वाभिमान छ कि छैन भन्ने चाहिँ यो सञ्चालक समितिले सोच्नुपर्छ। केही यताकता छन्, केही उता यता पनि छन्, केही दोहोरिएका सदस्यहरू पनि छन्, केही नमुनालाई माया गर्ने भन्दा अन्त कतै माया गर्ने सदस्यहरू पनि यो भित्र छन् भनेदेखि सञ्चालक समितिले त्यो सदस्यहरूलाई पनि चिन्नुहोला। 2-4 दिनमा घरबाट निकालिँदाखेरि हल्ला हुन्छ, 2-4 दिनमा कसैलाई घरबाट जाऊ भन्दाखेरि घरको हल्ला बाहिर निस्किन्छ। तर स्वाभाविक हो, घरमा उदङ्ग मचाउने व्यक्तिहरू भिन्न बसिनुपर्छ, छुट्टिनुपर्छ, आफै गरी खानुपर्छ। ती सदस्यहरू अब अर्को रूप लिएर संस्थाभित्र रहनु हुँदैन भन्ने अभियान पनि यो जिल्ला सङ्घले लिइरहेको कारणले गर्दाखेरि दक्षिणकाली नगरपालिकामा भइरहेका, गइरहेका र सुनिरहेका हल्लालाई कहीँ कतै नेगेटिभ रूपमा लिनु हुँदैन। जम्मै सहकारी संस्थाले आन्तरिक सुशासन गर्न खोजेको छ। सङ्ख्या बढाउनु होइन, परिमाण बढाउनु होइन, कारोबार बढाउनु होइन, गुणस्तर बढाउन खोजेको छ र आफ्नो नितान्त सहकारीलाई माया गर्ने सदस्यहरूको मात्रै खोजी गरिएको छ र ती सदस्यहरूको मात्रै सम्पूर्ण आवश्यकता पुरा गर्नको लागि संस्था अगाडि बढिनुपर्छ भन्ने बारेमा सहकारी अभियान अगाडि बढेको छ। त्यसकारणले अघि मैले भने जस्तै गरी कहाँ कहाँ के के उथलपुथल आयो, अहिले दक्षिणकाली नगरपालिकाको मात्रै होइन, अधिराज्यभरिको सहकारी क्षेत्रमा आएको उथलपुथल अब के हुन्छ भनेदेखि नयाँ सहकारीको नयाँ अभियान जन्मिन्छ, नयाँ घरहरू बने जस्तै गरी रोगीहरू जान्छन् भने जस्तै गरी, निरोगी भए जस्तै गरी, कोभिडले सबक सिकाएको जस्तै गरी यो आँधीहुरीले पनि सहकारी कर्मीलाई पनि सबक सिकाएको छ, सदस्यलाई पनि सबक सिकाएको छ, स्थानीय निकायलाई पनि सबक सिकाएको छ, खराब ऋणी, सही ऋणी र स्वार्थ राख्ने सदस्यहरूलाई पनि सबक सिकाएको छ। अब आफ्नो बुद्धिमत्तापूर्ण तरिकाबाट सहकारीमा रहनुपर्छ र सहकारी संस्था सञ्चालन गर्नुपर्छ भन्ने मानेमा ती व्यक्तिहरूलाई मात्रै सहकारीले चाहिँ अटाउन खोजेको छ। केही समय पछाडि सहकारीको अभियानमा, सहकारीको क्षेत्रमा नयाँ फुलहरू, बलिया निर्णयहरू हुनेछन् र मजासँग सहकारी अभियानले पनि नेपाललाई मात्रै होइन, विश्वमा नेपालको सहकारी अभियानले नेपाललाई अघि बढाउनको लागि महत्त्वपूर्ण योगदान गरेको छ भने जस्तै गरी दक्षिणकाली नगरपालिकाले अगाडि बढाउनको लागि पनि दक्षिणकालीको सहकारी अभियानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको रहेछ भन्ने कुरा केही समयमै देखिन्छ। त्यसको लागि हामी हिजो आज क्रियाशील छौँ भन्दै पुनः एकपटक यो सहकारी संस्थाका सम्पूर्ण सदस्यहरूको उत्तरोत्तर प्रगति र यो सहकारी संस्थाको उज्जवल भविष्यको कामना गर्दै म मेरो मन्तव्य अन्त गर्न चाहन्छु। जय सहकारी, नमस्कार।
राजेन्द्र केसीज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ज्येष्ठ नागरिकको तर्फबाट आशीर्वाद, फेरि मेरो तर्फबाट होइन, सबै नै ज्येष्ठ नागरिकहरूको आशीर्वाद छ। यो संस्था किन आशीर्वाद भनेको भन्दा अहिले सबै हाम्रो पूर्व प्रवक्ताज्यूहरूले बोलिसक्नुभयो, देशमा कुन हावाहुरी चलाएको छ र कहाँ पुगिरहेछ र के छ र कति चाहिँ राजनीतिक दलबाट पिल्छ्याएर कतिजना चाहिँ राजनीतिक दलबाट आबद्ध भएकाले अरबौँ अरब, करोडौँ करोड, अरबौँ अरब पैसाहरू लगेर चाहिँ अपचलन गरेर यो देशलाई चाहिँ अहिले यस्तो महामारी चलाइरहेको छ। त्यो अवस्थामा जोगिन हाम्रो दक्षिणकाली नगरपालिका प्रमुख उपप्रमुखजी जो हुनुहुन्छ, त्यसपछि हाम्रा माननीय सांसदैज्यू हुनुहुन्छ, यी अरू पनि राजनीतिक दलका नेताहरू हुनुहोला, उहाँहरूको प्रेसरबाट जोगिएर एउटा महिला जो हामीले विश्वास गरेर किन यहाँ बाहिर बसेका, किन घाम तापेका, ती विभिन्न कुराहरू हाम्रा पहिलाका वक्ताहरूले बोल्नुभयो। तर त्यो कुराको लागि चाहिँ म त्यसको जवाफ म आफै दिन्छु। किनभनेदेखि हामी सबै ढुक्क छौँ नि त। म त धेरै वर्ष भइसक्यो, मभन्दा पनि धेरै अगाडिका पनि अरू हुनुहोला। हामीले उहाँहरूलाई जो पदाधिकारीहरूलाई विश्वास गरेर उहाँबाट एक रुपियाँ दाम अपचलन काहीँ नभएर यो संस्थालाई जिरोबाट आज यो चाहिँ अरबपतिको चाहिँ उसमा चाहिँ पुर्याएर आफ्नै बिल्डिङ आफ्नै ऊ अहिले जुन हामीले सुन्यौँ, सुन्दाखेरि चाहिँ हामी गाडी आफै किन्ने, हाम्रो यत्र पर्यटक छ त्यसमा लगानी गर्ने, कृषिमा लगानी गर्ने, हरेक कुरामा लगानी गर्ने, विद्यार्थीहरूलाई लगानी गर्ने, यी बुढाहरू चाहिँ जति छन् 2 3 1 मात्रै नभने 1 2 3 4 सम्मको हुनुहोला। यहाँ सबै चाहिँ वृद्धहरूलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, विद्यार्थीहरूलाई चाहिँ विभिन्न सुविधा दिने, यी सम्पूर्ण कार्यक्रमहरू चाहिँ उहाँहरूबाट चाहिँ लक्षित लिएर आएर आज चाहिँ यो अवस्थामा चाहिँ जोगाएर राख्न सकेको चाहिँ भएर नै हामीले ढुक्कसँग चाहिँ यहाँ बाहिर बसेर उहाँहरूलाई चाहिँ जिम्मा छोड्या हो। यदि तलमाथि पछि काट्या कुटुक भएको भए म त लामा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मैले पाएको मेसेज त म जुनै बेला पनि उहाँलाई यो के भइरहेछ कसो भइरहेछ म उहाँसँग क्वेसन गरिरहेको हुन्छु। म आइ पनि रहन्छु, म पनि कृषकै हुँ, मेरो पनि छ एउटा चाहिँ सानो दुई चारवटा गाई पालेको छ, उहाँहरूसँग समन्वय भइरहन्छ। यो के भइरहेछ म्याडम, यो कहाँ यसरी जाने, कुन यो चाहिँ के एउटा प्रश्न म गरि नै रहन्छु। अलिअलि सुनेअनुसारको चाहिँ म गर्छु, तर उद्यम गर्न पुगेन। यसमा चाहिँ हामी विभिन्न यो दुधहरूबाट दहीहरू मात्रै होइन, दुधबाट दही घिउ मात्रै बनाउने होइन, हामीसँग विभिन्न किसिमको बनाउनु छ। त्यसको लागि पनि एउटा चाहिँ हाम्रो यत्रो चाहिँ ऊ छ, मार्केट छ, यसमा चाहिँ अन्तबाट आउँछ, यसको लागि के गर्ने भनेर उहाँ म प्रश्न गरिराखेको हुन्छु। तर हामी चाहिँ सबै दिदीबहिनीहरू यहाँ हाम्रो बाहिर किन बस्नुभएको भन्दाखेरि हाम्रो संस्था बलियो छ, यो संस्थाबाट कुनै केही 2 रुपियाँ अपचलन भएको छैन, यसले प्रगति उन्नति गरेको भएर घाममा पनि बस्नुभएको हो। र अनि के अरे अब बल्ल बल्ल कहाँ कहाँबाट आएको दिदीबहिनीहरू दुई ऊवटा ऊवटा ऊवटाबाट आएको छ, भेटघाट गरेर ए बहिनी के छ, यो चाहिँ ऊ छ के छ भन्ने, ए दिदी के छ भन्ने सोधनी गर्नुको लागि पनि बाहिर अल्मलिनु भयो होला चिया खान। अब यसलाई अन्यथा न चाहिँ प्रवक्ताहरूले नलिदिनु होला, टन्न मान्छे भएन, यो राजनीतिक भाषण होइन है, ताली पड्काइदिएर विभिन्न गर्नुपर्छ भने हामीलाई चाहिँ मेन प्रक्रिया भनेको हाम्रो यो डकुमेन्ट हो। यसमा बलियोसँग चाहिँ उहाँहरूले प्रतिवेदन पेस गरेपछि हामी सबै खुसी हुनुपर्छ। यही भन्दै ज्येष्ठ नागरिकको तर्फबाट सबैजना ढुक्क भनेर यहाँ ढुक्क हुने पनि होइन, ठाउँमा केही कुरा यसो थाहा भयो भने यो के हो भनेर जानकार व्यक्तिहरूले जो जानकार व्यक्ति हुनुहुन्छ उहाँहरूले आएर चाहिँ उहाँहरूमाथि कुरा राख्नै पर्छ र उहाँहरूलाई सुझाव दिनै पर्छ। हाम्रो विषयमा राम्रो कुरा पनि नराम्रो कुरा पनि जुन हामी फिल्डमा हुन्छौँ त, हामी त सबै ठाउँमा फिल्डमा हुन्छौँ नि त, हामी त कृषक हो नि त। हामीले त्यो फिल्डमा भएका कुराहरू चाहिँ हामीसँग आएको मेसेजहरू चाहिँ हाम्रो नमुनामा ल्याएर चाहिँ हामीले चाहिँ भित्राएर उहाँहरूलाई सही सल्लाह दिनुपर्छ भनी यही सुझावको साथ म चाहिँ ज्येष्ठ नागरिकको तर्फबाट सम्पूर्ण यो हामीलाई आदर गरिएको कदर गरिएकोमा यो सम्पूर्णको तर्फबाट चाहिँ सबैलाई धन्यवाद दिँदै तपाईँहरूकै कृषकहरूकैबाट चाहिँ दुई पैसा चाहिँ आएको पैसाबाट नै यो ज्येष्ठ नागरिकहरू सम्मानित भएको हो। त्यस कारणले हामी ज्येष्ठ नागरिकहरूले चाहिँ तपाईँहरूको पनि ठुलो भरोसा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय सहकारी।
आजको यस पुस मसान्तको अन्त्यमा पनि चारैतिर सहकारीहरूको साधारण सभा भइरहेको अवस्थामा पनि आफ्नो समयलाई मिलाएर आफ्नो समयको व्यस्त बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका दक्षिणकाली नगरपालिकाका उपप्रमुख श्री बसन्ती डङ्गोल तामाङज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम नमुना महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभा एकदमै भव्य अनि सभ्य तरिकाले सम्पन्न होस् भन्ने म शुभकामना दिन चाहन्छु। सँगसँगै आज सुने अनुसार निर्वाचन प्रणालीमा पनि आज जाने भएको कारणले गर्दाखेरि यो संस्थाले यो अहिलेको समय सापेक्षित रूपमा के गर्दाखेरि राम्रो हुन्छ भन्ने एउटा विश्वास र त्यसमा लागेर निर्वाचन प्रणालीलाई पनि सफल गर्नुहुनको लागि पनि मैले हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र म अन्तिम वक्ता भएको कारणले गर्दाखेरि धेरै कुराहरू भनिरहनु पर्दैन। मभन्दा अगाडि बोल्नुभएका वक्ताज्यूहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। साँच्चीकै हाम्रो इतिहासलाई फर्केर हेर्ने हो भने जब सहकारी थिएन तब हाम्रो समुदायमा जस्तै हामीले भन्छौँ नि, जमिनदारहरू भन्छौँ, मुखिया भन्छौँ, साहु भन्छौँ, महाजनहरू भन्छौँ, विभिन्न चरणमा धेरै अभियानकर्ताहरूले चाल्नु भएको त्यो कदममा हाम्रो नेपालमा पनि 2013 साल चैत्र 20 गते चितवनको बखानपुर जुन एउटा चाहिँ सहकारीको स्थापना भयो, त्यहाँ पनि एउटा बखान सिंह गुरुङ भन्ने एकजना दाजुको अभियानबाट नै यो बखानपुरमा नेपालमा 2013 सालमा सहकारीको स्थापना भयो। र सहकारीले हामी सबैजनालाई थाहा छ, अहिले त लामो समय भइसकेको छ होइन, अहिले 2081 साल लागिरहेको अवस्थामा र 2013 सालमा स्थापना भएको यो अन्तरालमा धेरै सहकारीहरूले धेरै फड्को मारिसकेको छ र हामीलाई आवश्यकता पर्दाखेरि, हाम्रो समुदायलाई आवश्यकता पर्दाखेरि आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा उत्थान गर्नको लागि सहकारीहरूले धेरैभन्दा धेरै कामहरू गरिरहेको त हाम्रो आँखा अगाडि नै छ। र नमुना महिला बहुउद्देश्य सहकारी संस्था आज 18 वर्षको लक्का जवान हुँदै गर्दाखेरि पनि हामीलाई याद छ, जब पार्वती दिदी आफै लागि परेर गाउँ गाउँमा सहकारी स्थापना गर्न लागेको भनेर आइरहँदाखेरि पनि त्यो दिन पनि म झझल्को, एकदमै झझल्को आइरहेको छ। गाउँघरमा आउँदाखेरि जब एउटा महिलाले सहकारी स्थापना गर्न खोज्दै गर्दाखेरि, महिलाहरूले नेतृत्व गरेको सहकारी स्थापना गर्दै गर्दाखेरि, ओहो यो महिलाहरूले त कहाँ गर्न सक्छ र, पैसाको कारोबार त कहाँ गर्न सक्छ र भन्ने ती कुराहरू पनि आज एकदमै हाम्रो कानमा गुन्जिरहेको छ। र आज 18 वर्षको यो साधारण सभा हामीले मनाउँदै गर्दाखेरि पनि यहाँहरूले यहाँको आर्थिक प्रतिवेदन यहाँहरूले सुनिसक्नु भएको छ, धेरै कारोबारहरू गर्नुभएको छ। हाम्रै गाउँ समुदायमा हाम्रै सदस्यहरूलाई लाभान्वित हुने गरेर उहाँहरूले धेरैभन्दा धेरै कृषिमा आत्मनिर्भर बनाउने किसिमले कामहरू गरिरहनु भएको छ। एउटा दुग्ध उद्योगको रूपमा उहाँहरूले स्थापना गरिरहनु भएको छ। हुन त हाम्रो दक्षिणकाली नगरपालिका नमुनाले गरेर पनि, नमुना सहकारीले गरेर पनि विभिन्न ठाउँमा चिरपरिचित पनि भएको छ। नमुना सहकारी कहाँ छ भन्दाखेरि दक्षिणकाली नगरपालिकामा। नमुना सहकारीले के गर्छ भन्दाखेरि दुधमा आत्मनिर्भरता बनाउनलाई किसानहरूलाई धेरैभन्दा धेरै सहयोग गरिरहेको छ भनेर भनिरहँदाखेरि पनि हाम्रो दक्षिणकाली नगरपालिकाको जनप्रतिनिधिको छाती चाहिँ चौडा भएको छ। यसको मानेमा पनि म नमुना महिला बहुउद्देश्यीय सहकारी संस्थालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अघि अमरावतीज्यूले पनि धेरै कुराहरू भनेर जानु भइसकेको छ र वीरेन्द्रज्यूले र अगाडि बोल्नुभएका वक्ताज्यूहरूले पनि धेरै भनिसक्नु भएको कारणले गर्दाखेरि अन्तिममा निष्कर्ष भनेको के हो भन्दाखेरि एउटा सहकारी अथवा विभिन्न संस्थाहरूमा हामीले हेर्दै जाने हो भने, जस्तै हामीले विद्यालयकै हेर्ने हो भने पनि विद्यालयको भवन मात्र छ, तर त्यहाँ स्टुडेन्ट छैन भने त्यो विद्यालय हुन्छ त? हुँदैन नि, हैन? एउटा विद्यालय हुनलाई स्टुडेन्ट पनि हुनु पर्यो, विद्यालय पनि हुनु पर्यो, त्यहाँ शिक्षकहरू पनि हुनु पर्यो। त्यसरी विद्यालय सञ्चालन भए जस्तै गरेर एउटा सहकारी संस्था स्थापना गर्न अथवा यसलाई चाहिँ सञ्चालन र व्यवस्थित गर्नको लागि पनि सदस्य र संस्था भनेको एउटा परिपूरकको रूपमा हामीले लिनुपर्छ। संस्थालाई पढ्दै गर्दाखेरि, आवश्यकता पर्दै गर्दाखेरि सदस्यहरूले के भयो कसो भयो भनेर चासो दिन आवश्यक छ भने आफ्ना सदस्यहरूलाई गाह्रो साह्रो पर्दाखेरि पनि संस्थाले उहाँहरूको चियो चासो गर्दाखेरि चाहिँ एक अर्का बिचको एउटा सुमधुर सम्बन्ध र अहिले विश्वासको जुन खडेरी परिरहेको छ त्यो विश्वासले पनि हामीलाई ठाउँ पाउँछ होला। र मलाई जहाँसम्म लाग्छ नमुना महिला बहुउद्देश्य सहकारी संस्था हामी सम्पूर्ण सदस्यहरू जो 3634 जना सहकारीका सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरूको मन मस्तिष्कमा नमुना बहुउद्देश्य यो सहकारीले चाहिँ एकदम राम्रो गर्छ है भन्ने एउटा विश्वास, अघि राजेन्द्रज्यू दाइले भन्नुभएको जस्तै हामी यहाँ कुर्सी खाली भए तापनि हाम्रो चाहिँ एक किसिमको विश्वास भएर नै हामी यहाँ भित्र आएर सुनिरहनु हामीलाई जरुरी छैन, हामी चाहिँ एकदमै विश्वास गर्छौँ भनेर जुन उहाँले एकदमै भन्नुभएको छ त्यो साँच्चीकै हो नै जस्तो लाग्यो मलाई पनि, हैन। त्यही भएर यहाँहरू एकदमै सञ्चालक समिति र यो संस्थाले अहिलेसम्म गरिरहेका काम क्रियाकलापहरू र सँगसँगै उहाँले भावी योजनाहरू पनि प्रस्तुत गर्नुभएको छ, त्यो अनुसार यहाँहरू अगाडि बढ्नुभयो भने साँच्चीकै हामी सदस्यहरूलाई जुन एउटा चाहिँ नमुना महिला बहुउद्देश्य संस्था अथवा चाहिँ मेरो संस्था हो है अथवा हाम्रो संस्था यसले चाहिँ राम्रो काम मात्र गर्छ है, अहिले सुनिरहेको यो विभिन्न जुन एउटा चाहिँ कुराहरू त्यो चाहिँ एकदमै नाजायज छ अथवा चाहिँ यो चाहिँ हुनै सक्दैन हाम्रो नमुना सहकारीमा भन्ने जुन एउटा विश्वास छ त्यो चाहिँ कायम चाहिँ गरिरहनुपर्छ होला। यसमा नमुना सहकारी अगाडि पनि बढिरहेको कुरा पनि म यहाँ समक्ष अनुरोध पनि गर्न चाहन्छु। र अब यो पुस मसान्तभित्र कानुनले के भन्छ भन्दाखेरि सहकारी संस्थाहरूको सम्पूर्णको साधारण सभा चाहिँ सकाइसक्नुपर्छ भन्ने एउटा नियम कानुनमा भएअनुसार आज 27 गते र पुस मसान्तभित्र अरू अरू सहकारीहरूले पनि गर्दै पनि हुनुहुन्छ। र अहिलेको जुन यो हुरी बतास, हाम्रो हात हातमा मोबाइल छ, मोबाइल खोल्ने बित्तिकै सहकारीले यस्तो गर्यो यस्तो गर्यो भनेर जुन हामीले सूचना सुन्न सक्छौँ, टिभी खोल्ने बित्तिकै सहकारीकै कुरा आउँछ, हरेक चिया पसलहरूमा पनि सहकारीकै कुराहरू आइरहँदाखेरि दक्षिणकाली नगरपालिकामा 85वटा सहकारीहरू सुदृढ तरिकाले व्यवस्थित भएर अगाडि बढाउनुको लागि दक्षिणकाली नगरपालिकाले पनि सहकारी ऐन यो आउँदै गरेको नगरसभा यो सहकारीले पुस मसान्तभित्र साधारण सभा सकाउनु परेको भए जस्तै नगरसभा हाम्रो दक्षिणकाली नगरपालिका जुन स्थानीय तहले पनि यो हिउँदको नगरसभा सुरु चाहिँ गर्नुपर्ने हाम्रो बाध्यकारी अवस्था छ। र हामीले पुसको 29 गते हामीले नगरसभा जुन सञ्चालन गर्दैछौँ त्यसमा हाम्रो नीति कानुन अनि विधि विधान हाम्रो चाहिँ अब कार्यविधिहरू संशोधन गर्ने एउटा सभाको रूपमा लिएको कारणले गर्दाखेरि हामीले जब 2075 सालमा सहकारी ऐन बनायौँ त्यो बेलामा अहिले जस्तो विभिन्न गतिविधिहरू थिएन। त्यो बेलामा सहकारीहरू जुन एउटा चाहिँ भनौँ न कसैको आँखा नपरेको एउटा संस्थाको रूपमा लिन्थ्यो भने अहिले चाहिँ सबैजनाले सहकारीको एकदमै चियो चासो चाहिँ लिन थालेको छ। त्यसको कारणले गर्दाखेरि पनि हाम्रो सहकारी ऐनमा पनि थोरै हामीले संशोधन चाहिँ गर्न खोजेका छौँ यसपालि। र हाम्रो सहकारी ऐन अनुसार जुन यहाँहरूको सहकारीको जुन एउटा चाहिँ विधि विधान अनुसार नै सामाजिक उत्तरदायित्वको कुराहरू पनि अघि गर्नुभएको छ। यो संस्थाले भए गरेका जुन सामाजिक उत्तरदायित्वको कुराहरू पनि गर्नुभएको छ। यो संस्थाले त एकदमै राम्रोसँग गर्नुभएको छ। कतिपय धेरै संस्थाहरूले सामाजिक उत्तरदायित्व पनि एकदमै राम्रोसँग कायम गरिरहनु भएको छ। र हामीले हेर्ने भनेको दक्षिणकाली नगरपालिकाभित्र रहेको सम्पूर्ण सहकारीहरूको हेर्दै गर्दाखेरि कतिपय सहकारीहरूले सामाजिक उत्तरदायित्व वहन नगरेको पनि हामीले देखिरहेका छौँ। र त्यो भएको कारणले गर्दाखेरि अबको सहकारी ऐनमा हामीले व्यवस्था गर्न खोजे अनुसार जस्तै प्रत्येक सहकारीले जुन सामाजिक उत्तरदायित्व कोषहरू जुन स्थापना गर्नुभएको छ त्यो चाहिँ 85वटा संस्थाहरूको एकमुष्ट रूपमा हामीले गर्न सक्दाखेरि चाहिँ दक्षिणकाली नगरपालिकाले जस्तै यहाँ छात्रवृत्तिको कुरा आएको छ, युवाहरूलाई रोजगारीको कुराहरू आएको छ, विभिन्न खेलकुदका कुराहरू आएको छ, त्यो चाहिँ एकदमै व्यवस्थित तरिकाले गर्न सक्छौँ कि भन्ने एउटा जुन एउटा चाहिँ अन्तर्क्रिया र त्यसमा चाहिँ हाम्रो छलफल चाहिँ अगाडि बढिरहेको कुरा पनि मैले यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। अर्को कोपोबिसको कुराहरू त यहाँहरू त्यो सफ्टवेयरमा तपाईँहरू जडान हुनुभएको छ, यहाँहरूले जे जस्तो गतिविधिहरू गरिरहनु भएको छ त्यो दक्षिणकाली नगरपालिकाले पनि हेर्न सक्ने जुन एउटा प्रावधान छ, योबाट पनि हामीले निरीक्षणहरू चाहिँ गरिरहेको अवस्था पनि छ। र आगामी यो हाम्रो नगरसभाबाट चाहिँ के गर्न खोजिरहेको छौँ भन्दाखेरि अहिलेको अघि पनि कुरा आयो, हामीले यो सहकारीको ज्ञान भनेको जस्तै हामीले स्कुल पढ्दाखेरि कुनै पनि जुन एउटा चाहिँ पाठ्यक्रमहरूमा हुँदैन र सहकारीहरू आफै खोल्दै जान्छौँ, त्योबाट हामीले विभिन्न ज्ञानहरू, क्षमताहरू, सिपहरू अभिवृद्धि गर्दै जान्छौँ र त्यसै गरेर चलिरहेको अवस्थामा अबको दिनमा हामीले सहकारी विज्ञ नै दक्षिणकाली नगरपालिकाबाट हायर गरेर एउटा सहकार्य गरेर प्रत्येक सहकारीहरूको अनुगमन र निरीक्षणको कार्यहरू पनि यो नगरसभा पश्चात हामीले गर्ने जमर्को चाहिँ गरेका छौँ। दक्षिणकाली नगरपालिकामा जुन एउटा अहिले विभिन्न ठाउँमा हल्ला चले अनुसार दक्षिणकाली नगरपालिकामा पनि त्यो छिटा चाहिँ आइसकेको अवस्था छ। तपाईँहरूलाई प्रष्ट रूपमा भन्नुपर्छ है। 85वटा सहकारी मध्येमा केही केही सहकारीहरूमा केही अव्यवस्थित तरिका अथवा चाहिँ अघि कुरा आएको अनुसार जस्तै आफ्नो सेयर सदस्य महानुभावहरूले आफूलाई खाँचो पर्दाखेरि बचत माग्नु जाँदाखेरि बचत फिर्ता नहुने, त्यो मात्र नभइकन ऋणहरू लगानी गरेको छ तर सहकारीले उठाउन नसकेको ऋणहरू आफूले लिइरहेको छ तर सदस्यहरूले ऋणहरू समयमै तिर्न नगएको त्यो समस्याहरू धेरै भएको कारणले गर्दाखेरि यो सहकारीमा धेरै कुराहरू अहिले चाहिँ विभिन्न व्यवस्थित गर्नुपर्ने कुराहरू पनि आएको कारणले गर्दाखेरि नगरपालिकाले यस्तो कार्यलाई व्यवस्थित गरेर अगाडि बढाउनको लागि हामीले पहल कदमी गर्न खोजिरहेको कुरा पनि मैले यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। मैले धेरै कुराहरू भनिनँ। यो स्थानीय जुन एउटा सहकारीहरूले हाम्रो नगरपालिकामा जुन एउटा आर्थिक क्रान्तिमा सुदृढीकरणको लागि स्थानीय रोजगारको सृजनाहरू गर्नु होइन, अनि महिला सशक्तिकरणको कुराहरू जुन महिलाहरूले के पनि गर्दैन भन्ने कुरा आइरहँदाखेरि पनि महिलाहरूले गरेको यत्रो कारोबार अथवा 18 वर्षसम्म निरन्तर हामीले गरेको यो कामले पनि एउटा महिलाप्रतिको हेर्ने दृष्टिकोणमै फरक पनि आएको छ। यसले पनि एउटा सशक्तिकरणको पाटोमा पनि यसले चाहिँ अगाडि बढेको कुरा छ। धेरै उद्यमशीलताको कुराहरू आएको छ, स्थानीय रोजगारका कुरा त मैले गरि नै सकेको छु। त्यो भएको कारणले गर्दाखेरि महिलाहरूले जब अघि बढ्न आँट गर्छन् नि, त्यो बेला चाहिँ त्यो महिला चाहिँ अरूको लागि चाहिँ प्रेरणा भएर चाहिँ अगाडि बढेको हुन्छ। अहिले हामीले नमुना सहकारी अन्य सहकारीहरूको लागि पनि एउटा प्रेरणादायी सहकारीको रूपमा हामीले हेर्न सक्छौँ। यो एउटा उदाहरणीय रूप पनि हो र यो अहिले जसरी सदस्य र नगरपालिकाकै नजरमा एकदमै विश्वासिलो र महिलाहरूले गरेको काम एकदमै राम्रो हुन्छ भन्ने जुन एउटा अडान लिएर उहाँहरूले अगाडि बढिरहनु भएको छ, यो 18 वर्षसम्म कायम छ र आगामी दिनहरूमा पनि अझ कायम गरेर अगाडि बढ्न सकोस् भन्ने म यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्दै मैले धेरै कुराहरू भनिनँ। यो संस्थाले आगामी दिनहरूमा आफूले लिएका लक्ष्यहरू र अघि भावी योजनाहरू पनि प्रस्तुत गर्नुभएको छ। त्यो अनुसार नै यहाँहरूले आफ्नो सदस्यहरूको लागि सुख दुःखको साथीको रूपमा यहाँहरूले अगाडि बढाउनको लागि विश्वासको खडेरी नपरिकन विश्वासलाई कायम गरेर अगाडि बढाउनको लागि पनि सम्पूर्ण संस्थापक साथीहरू र सदस्य साथीहरूले पनि आफ्नो जिम्मेवारी चाहिँ मेरो सहकारीमा चाहिँ के हो भन्ने कुरा चाहिँ बुझेर अगाडि बढ्नको लागि पनि मैले विशेष अनुरोध गर्दै यो 18 वर्षको साधारण सभा एकदमै भव्य अनि सभ्य तरिकाले सम्पन्न होस् भन्ने फेरि पनि शुभकामना व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा जुन यहाँहरूले स्वीकार दिनुभयो यसको लागि पनि म मुरी मुरी आभार व्यक्त गर्दै मेरो भनाइहरूलाई यहीँ टुङ्गाउन चाहे। हस्, धन्यवाद, नमस्कार।
नमुना महिला बहुउद्देश्यीय सहकारी संस्था लि दक्षिणकाली 1 खरे सम्मानपत्र। तपाईँ श्री चम्पा थापा मगरज्यूले स्थापना कालदेखि हालसम्म आएर लेखा समिति सदस्यको रूपमा यस नमुना महिला बहुउद्देश्यीय सहकारी संस्था लिमा निरन्तर कार्य गर्नुभएकोमा तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। चम्पा थापा मगर कृपया ड्यासमा आइदिनु होला।
दक्षिणकाली 1 खरे काठमाडौँ। तपाईँको सम्मानपत्र तपाईँ श्री जानुका ओझा पन्तज्यूले स्थापना कालदेखि हालसम्म आएर लेखा समिति संयोजकको रूपमा यस नमुना महिला बहुउद्देश्यीय सहकारी संस्था लीमा निरन्तर कार्य गर्नुभएकोमा तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। जानुका ओझा पन्तज्यू कृपया ड्यासमा आइदिनुहोला। अब हाम्रो मन्तव्यको क्रम सकिएको छ। आज यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम प्रस्तोता मुना लामाको तर्फबाट हार्दिक धन्यवाद गर्दछु। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेको हुँदा अन्त्यमा आजको सभाका सभाध्यक्ष श्री पार्वती लामाज्यूलाई धन्यवाद ज्ञापन साथै आजको पहिलो चरणको कार्यक्रम समापन गरिदिन हुनका लागि माइक हस्तान्तरण गर्दैछु। म भने यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार, जय सहकारी।
यो संस्थाले उहाँहरूलाई सम्मान दिइरहँदाखेरि संस्थाका साथीहरू छुट्दाखेरिको एउटा यो पललाई मैले सम्हालिँदै र उहाँहरूको यस संस्थाप्रति गरेको साथ सहयोग र उहाँहरूको योगदानलाई मैले आफूले सम्झिँदै गर्दा भावी दिनहरूमा सम्मान गरिसकेपछि सबै कुरा सक्यो भनेर नसोच्नुहोला र भावी दिनहरूमा यस संस्थाको सल्लाहकार र एकदम उहाँहरूले संस्थालाई सधैँ माया गरिरहनुहुन्छ भन्ने कुरामा म एकदम विश्वस्त हुँदै आज सम्मानपत्र उहाँहरूलाई प्रदान गरेको छु। र आज 18औँ वार्षिक साधारण सभा भइरहँदा प्रमुख अतिथिज्यूले भन्नुभए जस्तै गरी आज यस संस्थाले गरेको कुराहरू सबै ठिक, सबै राम्रो भन्दा भन्दै पनि केही कुराहरू हामीमा पनि केही कमी कमजोरीहरू हुन गएको छ भने हामी सुधार्दै लाने मौका हामीले अवश्य पाउँछौँ भन्दै कति कुराहरू सदस्यज्यूहरूको मनोभावना अनुसार हामी आगामी दिनहरूमा सञ्चालन गर्ने प्रतिबद्धता पनि तपाईँहरूलाई गर्न चाहन्छु। र आज यस साधारण सभामा आएर आफ्नो कुराहरू व्यक्त गरिदिनु हुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू जो जिल्ला सहकारी सङ्घको महिला वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो र उहाँको सदा सहायता, उहाँको चाहिँ नीति नियमका कुराहरू, सल्लाह सुझाव र अन्य अतिथिज्यूहरूले भने जसरी नै हामीले संस्थालाई अझ राम्रो बनाउने र एकदम एउटा साहस हामीलाई अझ थपेको छ र दायित्व पनि बोध भएको छ। यो कुराहरू भन्दै गर्दा आज नमुना महिला बहुउद्देश्यीय सहकारी संस्थाको निर्वाचन नयाँ कार्य समिति चुन्ने दिन पनि हो, तर पनि आजको दिनमा कार्य समिति चुन्दा छानिरहने क्षणमा पनि ड्यासमा बसिरहनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरूको सल्लाह सुझाव समेतलाई मान्दै र यस देशमा, यस भेगमा भइरहेको सहकारी संस्थाहरूको जुन नराम्रो खबरहरू आइरहँदाखेरि तपाईको प्रति अहिले जुन निर्वाचन हुन लागिरहेको छ, तर पनि फेरि पनि तपाईले यो अवस्थामा नयाँ कार्य समिति जुन परिवर्तन गर्नुभयो भने अझ यस संस्थामा भइरहेको निरन्तर गइरहेको कुराहरू जुन कुराहरू छ त्यो कुरा केही हिसाबले तलमाथि होला कि भन्ने डरले आज हामीले केही पदहरूमा सञ्चालक समितिको सचिव पदमा र लेखा समितिको संयोजक र सदस्यको पदमा चाहिँ निर्वाचन हामीले गर्ने कुरा गरेका छौँ, निर्वाचन गर्ने कुरा हामीले गरेका छौँ र अन्य यथावत सञ्चालक समितिको पद र लेखा समितिको पद लगायत उपसमितिको पदहरू निरन्तर जाने कुराहरू तपाईहरू समक्ष संस्थाको प्रगतिको लागि र यस संस्थालाई कुनै पनि दुर्घटना नहोस् र तपाईँ सदस्यहरूको चाहिँ विश्वासलाई टुट्न नदिनको लागि भविष्यमा हामी फेरि यही कार्य समिति निरन्तर गर्ने कुरामा तपाईहरूलाई प्रस्ताव पनि मैले राख्न चाहेँ, अनुरोध गर्न चाहेँ भन्दै आज जति सदस्यज्यूहरूले विश्वास गरेर यस संस्थामा कारोबार गरिरहनु भएको छ र उहाँहरूले 2434 जना, 2634 जना सदस्यहरूमध्ये 200 जना प्यासिभ सदस्य जसले संस्था अहिले सहकारी संस्थाहरूको नराम्रो खबर र आफ्नो बचत डुब्ला कि भन्ने हिसाबले होला अथवा के भएर हो उहाँहरूको चाहिँ 200 जना जति प्यासिभ सदस्यहरू हुनुहुन्छ, त्यसलाई पनि निरन्तर बचत गर्नुहोला र संस्थालाई अगाडि बढाउनलाई सहयोग गरिदिनु हुन पनि हामीले सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छौँ। सम्पूर्ण ज्येष्ठ नागरिकज्यूहरू हाम्रो लिस्टमा 65 जना हुनुहुन्थ्यो, उहाँहरू पनि आइदिनु भयो। उहाँहरूले आशीर्वाद हामीलाई दिनुभएको छ, सधैँ आशीर्वाद दिनुहुन्छ। त्यसै गरी सदस्यज्यूहरू कति सदस्यज्यूहरू गइसक्नुभयो, तर अघि नै ज्येष्ठ नागरिक सदस्यज्यूले भने जस्तै हामीले विश्वासले छोडेको हो भनेर उहाँले भन्नुभयो। तैपनि सहकारी संस्थाको सदस्य भइसकेपछि आफ्नो तेरो संस्थाको चाहिँ नि गतिविधि के छ भनेर सोद्धाखेरि तपाईँहरू पनि मेरो संस्थामा यति सदस्य छ, यति बचत छ, यति नाफा भएछ भन्ने हैसियतमा तपाईँहरू पुग्नको लागि तपाईँहरूले संस्थाको साधारण सभामा सबै कुराहरू सुन्नु जरुरी छ। आज यस साधारण सभालाई व्यवस्थित गरिदिनलाई यस संस्था, यस मञ्च, यस ब्याङ्केट नवराज नगरकोटी ज्यू लगायत पत्रकार बहिनीलाई समेत हार्दिक बधाई भन्दै आज यस 18औं वार्षिक साधारण सभा को पहिलो सत्र चाहिँ नि सम्पन्न भएको म घोषणा गर्दै अब हाम्रो दोस्रो सत्र चाहिँ बन्द सत्र, जसमा चाहिँ नि हाम्रो निर्वाचनको कुरा हुन्छ। खाजा खाएर चिया खाएर फेरि हामी एकछिन बस्छौँ भन्दै आजको पहिलो सत्र सम्पन्न भइसकेको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
2081 पुस महिनाको 27 गते शनिबार यस टौडा ब्याङ्क्वेटमा भइरहेको 18औँ वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण शेयर सदस्यज्यूहरूमा म बन्द सत्रको उद्घोषिका श्रीदेवी घलेको हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। यस बन्द सत्रमा सर्वप्रथम आसन ग्रहणबाट सुरुवात गर्न चाहन्छु। यस नमुना महिला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री पार्वती लामाज्यूलाई अध्यक्ष सभापतिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसका साथै यस नमुना महिला बहुउद्देश्य सहकारी संस्थाका उपाध्यक्ष श्री मुना लामाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उपाध्यक्षज्यू मुना लामाज्यू। त्यसै गरी यस संस्थाका कोषाध्यक्ष श्री विमला विष्ट भण्डारीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका सदस्य श्री मुना तामाङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री कृष्णकुमारी लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री अन्जु नगरकोटीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका लेखा समितिका संयोजक श्रीमती जानुका ओझा पन्तज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध तथा दिँदै अब ड्यासमा म यस संस्थाका अध्यक्ष श्री पार्वती लामाज्यूलाई केही आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका बहिनी। यहाँहरू समक्ष पुनः नमस्कार भन्न चाहन्छु। आज यस नमुना महिला बहुउद्देश्य सहकारी संस्थाको 18औँ वार्षिक साधारण सभाको बन्द सत्र सुरु हुन गइरहेको छ। यस बन्द सत्रमा आदरणीय लेखा समितिको संयोजक जानुको ओझा पन्त दिदी, त्यसै गरी लेखा समितिको द्वय साथी चम्पा थापा मगर र ललिता केसी तामाङज्यू र यस संस्थाको उपाध्यक्ष मुना लामाज्यू, त्यसै गरी सदस्य मुना तामाङज्यू, सदस्य अन्जु नगरकोटीज्यू, सदस्य कृष्ण कुमारी लामाज्यू र यस निर्वाचन भएको कारणले गर्दा निर्वाचन समिति हामीले गठन गरेका छौँ। यसमा निर्वाचन समितिको संयोजक केदार केसीज्यू र निर्वाचन समितिको सदस्य सन्तोषी थोकरज्यू र निर्वाचन समितिको सदस्य जयन्ती तामाङज्यू लगायत उपस्थित यस संस्थाका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो हाम्रो बन्द सत्र भइरहँदाखेरि यो एउटा प्रक्रिया गर्नै पर्ने र हाम्रो संस्थाको सञ्चालक समितिमा सचिव पदको लागि र सदस्य लेखा समिति सदस्य पदमा दुईजनाको चाहिँ हाम्रो अहिले के अरे समितिको पदपूर्ति गर्नुपर्ने भएकोले निर्वाचन समितिलाई हामीले यो सबै जिम्मा दिएका छौँ र पदपूर्तिको लागि सदस्य यस संस्थाका सदस्यज्यूहरूको नाम आइसकेको छ। यो निर्वाचन समितिले अहिले घोषणा गर्नुहुन्छ। म तपाईँहरूलाई यो पनि सूचना गरिहाल्छु कि निर्वाचनमा भाग लिनको लागि के के हुनुपर्छ भन्ने कुरा चाहिँ संस्थाको नियमअनुसार के के हुनुपर्छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। एक त संस्थाको नियमित सदस्य हुन पर्यो। अर्को कुरा अरू अन्य संस्थामा कर्मचारी वा सञ्चालक भएको हुनु भएन र संस्थालाई माया गर्ने, संस्थाको कुराहरू एकदम गोप्य राख्ने हुनु पर्यो। त्यस्तो व्यक्तिहरूको नाम हामीलाई यहाँ टिपाउनु होला, हामीलाई भन्दा पनि निर्वाचन समितिलाई टिपाउनु होला र निर्वाचन समितिले एकैछिनमा उहाँहरूको कार्यक्रम सेड्युल अनुसार भन्नुहुन्छ। र अहिले मैले बिहान अहिले भर्खरै मैले समाचार के अरे खबर सुने, बाहिर हाम्रो खाजाको प्याकेट पुगेको रहेनछ भनेर। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्, खाजा पाइन्छ, हातमा कुपन राख्नुहोस्। हाम्रो कति कति सदस्यज्यूहरू आउनुहुन्छ भने हामीलाई यकिन नभएर हामीले खाजा 1300 प्याकेट हामीले बनाउन लगाएको थियौँ र तपाईँहरू जति हुनुहुन्छ उहाँहरूलाई हामीले चाउमिन अथवा मोमो हामीले खाजा तयार गरेर प्याकेट बनाएर दिने हाम्रो पहिल्यै कुरा भइसकेको छ। किनभने गत वर्ष हाम्रो खाजा एकदम धेरै भएर हामी सञ्चालक समिति लगायत कर्मचारी साथीहरूलाई खाजा ओसारेर विभिन्न ठाउँ ठाउँमा कहाँ कहाँ भने अब त्यो उसमा वृद्ध आश्रमहरूमा विभिन्न ठाउँहरूमा बेलुका 8 बजीसम्म ओसार्दा ओसार्दा हैरान भएको कारणले यो पटक चाहिँ हामीले अनुमान गर्नै सकेनौँ, कतिजना आउने भन्ने नै अनुमान गर्न नसकेको कारणले यो अवस्था आएको हुनसक्छ। तर तपाईँहरू भोकै जानु पर्दैन, कुपन हातमा राख्नुहोला, खाजा तपाईँहरूलाई खाएर जानु हामी वातावरण मिलाउँछौँ र भित्र तयार भइसकेको कुरा मैले जानकारी पाएको छु भन्दै आज यस 18औँ वार्षिक साधारण सभासम्म आइपुग्दा जति तपाईँहरूले सहयोग गर्नुभयो, विश्वास गर्नुभयो, यसप्रति तपाईँ सदस्य महानुभावहरूलाई धन्यवाद। र जुन हाम्रो सञ्चालक समितिका साथीहरू लगायत लेखा समितिका आदरणीय दिदी लगायत अन्य सदस्यज्यूहरूलाई संस्थाको तर्फबाट धन्यवाद भन्दै म निर्वाचन संयोजकज्यूको आफ्नो कार्यक्रम अगाडि बढाउनको लागि यो मञ्च छोड्दैछु। हस् त, धन्यवाद। खाजा खाएरै जानुहोला भन्न चाहन्छु है। हस् त, धन्यवाद। आज यस निर्वाचन समितिलाई तपाईँ आफ्नो नाम टिपाउनु भएको सृजना अधिकारी अनि अरू कसले टिपाउनु भएको छ? सृजना अधिकारी, अर्को निशान राई अनि अर्को एकजना।
अब चाहिँ हाम्रो अहिलेको रिक्त रहेको पदहरूको लागि चाहिँ निवेदन हाल्नको लागि सम्पूर्ण सदस्य महानुभावहरूमा 10 मिनटको टाइमभित्र यहाँ आइदिनु हुन अनुरोध गर्दछु। आदरणीय सेयर सदस्यहरू, यो निर्वाचन प्रक्रियाको उम्मेदवारको नामावलीको समय तोकिएको समय समाप्त भइसकेको छ। यतिभित्र चाहिँ अहिलेसम्मको नाममा अध्यक्ष पदको लागि पार्वती लामा, उपाध्यक्ष पदको लागि मुना लामा, अनि सचिव पदको लागि मुना तामाङ, कोषाध्यक्ष पदको लागि विमला विष्ट, अनि कार्यकारी सदस्यको लागि अन्जु नगरकोटी, कृष्ण कुमारी लामा र निशान राई, यति 9 जनाको निवेदन परेको छ। त्यसै गरी यो लेखा सुपरिवेक्षण समितिको लागि चाहिँ ललिता तामाङ लेखा सुपरिवेक्षक संयोजक, अनि सिर्जना अधिकारी लेखा सदस्य र चमिता सिन्दाली लेखा सदस्य, यतिजनाको नाम परेको छ। अब यो नाम विरुद्ध कसैलाई केही गर्नु छ भने तपाईहरूले 15 मिनटको टाइमभित्र यसकोबाट दाबी उपर गर्न सक्नुहुन्छ। यदि कसैलाई के यी नामहरूमध्ये कसैप्रति केही छ भने त्यति गरिदिनु हुन अनुरोध गरी म 15 मिनटपछि यदि कसैको नाम परेन भने उहाँहरूको अहिलेसम्म सबै पदको लागि एक एकजनाको मात्र नाम परेकोले उहाँहरूलाई चाहिँ हामी निर्विरोध रूपमा उहाँहरूलाई निर्वाचित भएको घोषणा गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सेयर सदस्यहरू महानुभावहरूमध्ये अघि तोकिएका नामहरूमध्ये यदि कसैलाई केही डाउट छ भने यसलाई तपाईँहरूले दाबी विरोध गर्न पाउनुहुनेछ। यसको लागि समय सुरु भयो 15 मिनटको लागि है त। हेलो, हाम्रो निर्वाचन समितिले यो उम्मेदवारीको विरोध दाबी गर्नको लागि हामीले तोकिएको समय समाप्त भइसकेको कारणले गर्दाखेरि र यहाँ एउटा पदको लागि एउटा मात्रै व्यक्तिको निवेदन परेको हुँदा हामी ती व्यक्तिहरू सबैलाई यो उम्मेदवार यो उसको रिक्त पदको लागि चाहिँ निर्विरोध रूपमा विजयी हुनुभएको घोषणा गर्दछु। अब यसै गरी अब यो निर्वाचन नभइकन निर्विरोध रूपमा हाम्रो कार्य समिति तथा लेखा समितिको चयन भइसकेको अवस्थामा अब म बिस्तारै उहाँहरूको नाम पढेर सुनाउँदैछु, को को के केमा चाहिँ चयन हुनुभयो भनेर। यसको कार्य समितिको अध्यक्ष पदका लागि एकमात्र निवेदन पार्वती लामाको परेको हुँदा उहाँ चाहिँ अध्यक्ष पदको लागि निर्विरोध विजयी हुनुभएको छ। त्यसै गरी उपाध्यक्ष पदको लागि मुना लामाको एकमात्र निवेदन परेकोले र सम्पूर्ण हाम्रो निर्वाचन प्रक्रिया अनुसार उहाँको समयावधि यसलाई रोक्न गर्ने समयावधि पनि सकिएको हुँदा उहाँ पनि निर्विरोध विजयी हुनुभएको छ। त्यसै गरी सचिव पदको लागि मुना तामाङ उहाँको पनि एकमात्र निवेदन परेको हुँदा उहाँ पनि निर्विरोध रूपमा विजयी हुनुभएको घोषणा गरिन्छ। तामाङ लामा उसमा होइन, उपाध्यक्ष होइन, खै त मुना लामा खै? मुना तामाङ, मुना तामाङ कृपया ड्यासमा आइदिनु हुन। त्यसै गरी कोषाध्यक्ष पदको लागि विमला विष्ट भण्डारी एकजनाको मात्र निवेदन परेको उहाँ पनि निर्विरोध विजय हुनुभएको छ। त्यसै गरी यो कार्य समिति सदस्यमा अन्जु नगरकोटीको पनि एकमात्र निवेदन परेकोले उहाँ पनि निर्विरोध विजय हुनुभएको छ। त्यसै गरी अर्को कार्यकारी समितिकै सदस्यको लागि कृष्ण कुमारी लामा उहाँको पनि एकमात्र निवेदन परेकोले उहाँ पनि निर्विरोध विजय हुनुभएको छ। त्यसै गरी निशान राई पनि उहाँको पनि एकजनाको मात्रै निवेदन परेकोले उहाँ पनि निर्विरोध विजय भएको घोषणा गरिन्छ। यसै गरी लेखा समितिको संयोजकको पदमा ललिता तामाङको मात्रै निवेदन परेकोले उहाँ पनि निर्विरोध विजय भएको घोषित गरिन्छ। त्यसै गरी लेखा समिति सदस्यमा सिर्जना अधिकारी उहाँको पनि एकमात्र निवेदन परेको हुँदा उहाँलाई पनि निर्विरोध विजय भएको घोषणा गरिन्छ। त्यसै गरी चमिता सिन्दाली यो लेखा समिति सदस्यको लागि चमिता सिन्दालीलाई पनि निर्विरोध विजय भएको घोषणा गरिन्छ। अब यसरी सबैजना निर्विरोध रूपमा विजयी भइसकेपछि उहाँहरूले शपथ लिनुपर्ने हुन्छ। यो शपथको लागि म यो गर्छु अनि त्यही अनुसारले गरौँ है। यो दिनु त आफ्नो मसँग एउटा एक्स्ट्रा रहेछ क्या, यहाँ छैन बोलो, यो कसको हेर्नु त, दिनु त मुना लामा दिनुहोस्, यो निशान दाईलाई दिनुहोस्। अब हामी यो निर्वाचन कार्यक्रम सकेपछि सबैजनाले यो संस्थाप्रति वफादार हुने, इमान्दार हुने र यसलाई अझ अगाडि बढाउनको लागि उहाँहरूको शपथ कार्यक्रम हुन्छ, कार्यक्रम हुँदैछ। अब म भन्छु, तपाईँहरू पनि सँगसँगै भन्नुहोस्। म साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु, मेरो सामर्थ्यले भ्याएसम्म समितिको सदस्यको नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपातरहित तरिकाबाट निर्णय लिनेछु। ल, अब सबैलाई अब हाम्रो निर्वाचन समितिको तर्फबाट के भन्नु? अब हाम्रो निर्वाचन समितिले नयाँ कार्यकारिणी समिति तथा लेखा समितिको चयन गरिसकेपछि अबको आउँदो दिनमा पनि उहाँहरूले अहिलेको जस्तो चुस्त दुरुस्त नमुना महिला बहुउद्देश्यीय सहकारी संस्था छ त्यस्तै रूपले अझ त्योभन्दा नि बढ्दो रूपले उहाँहरूले अगाडि बढाउनुहुनेछ भन्ने विश्वासका साथ म उहाँहरूलाई अबको आउने कार्यकालको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म लगायत हाम्रो निर्वाचन उपसमितिको तर्फबाट पनि उहाँलाई धेरै धेरै बधाई तथा कार्यकालको शुभकामना गर्दछु। धन्यवाद।